वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी धितोपत्र बजारमा केन्द्रित रहनेछौँ। हामीले पोर्टफोलियो कसरी म्यानेज गर्ने, कस्ता कम्पनीहरूमा लगानी गर्ने र लगानी वर्गीकरणको हिसाबले हामीले कसरी जोखिमलाई कमभन्दा कम राख्ने गरी लगानी गर्न सकिन्छ। आज हामी धितोपत्र बजारका विविध आयाम र लगानी गर्ने वातावरण र लगानी गर्नका लागि हामीले गर्नुपर्ने तयारीका विषयमा कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ कार्यकारी अध्यक्ष सन सेक्युरिटिज प्रालिका र उहाँ धितोपत्र बजारका जानकार पनि हुनुहुन्छ कृष्ण गिरी सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
धितोपत्र बजार तपाईँ लामो समयदेखि काम गर्दै हुनुहुन्छ, नेप्से हुँदै अहिले सन सेक्युरिटी तपाईँ चलाइरहनु भएको छ।
हजुर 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 हजुर।
कसरी हेर्नुहुन्छ तपाईँले नेपालको धितोपत्र बजारलाई?
नेपालको धितोपत्र बजार अब क्रमिक रूपमा विस्तार र विकास हुँदै गइराखेको छ। यसले चाहिँ भनौँ न अब हामी अधिकांश नेपालीहरूलाई अहिले लगानीको एउटा नयाँ औजारको रूपमा यसले हामीलाई लगानी गर्ने एउटा वातावरणहरू सिर्जना गरेको छ। अब यसका भनौँ न अब यो पुँजी बजारका दुईवटा पाटाहरू, एउटा प्राथमिक बजार, अर्को चाहिँ दोस्रो बजार। अब बिस्तारै मान्छेहरूले चाहिँ प्राथमिक बजारमा लगानी गर्ने क्रमहरू बढिराखेको छ। अहिले हामीले भनौँ न यो प्राथमिक बजारमा आइपिओ अन्तर्गत चाहिँ करिब करिब 27,12,000सम्म मान्छेले चाहिँ आइपिओ एप्लाई गरेको हामीले देखेका छौँ होइन। र हामीले डिम्याट खाता खोल्ने जनसङ्ख्याको हिसाब गर्ने हो भने करिब करिब 62 लाख माथिको जनसङ्ख्याले चाहिँ डिम्याट खाता खोलेर बसेको अवस्था छ। र त्यसमध्ये अब करिब 25 लाख जनाले चाहिँ अब यता ट्रेडिङ खाता पनि, ब्रोकर खाता पनि खोलिसक्नु भएको छ। सो त्यो हिसाबले हेर्दाखेरि अब हाम्रो सहभागिता चाहिँ एकदमै बढिराखेको छ। यद्यपि भनौँ न बजारलाई जुन हिसाबको चाहिँ संरचना, जुन हिसाबको पूर्वाधार, जुन हिसाबका प्रोडक्टहरू चाहिने हो, अब हामीले बजार सञ्चालन गरेको झन्डै 30औँ वर्ष पुगिसकेको छ। भर्खरै नेपाल धितोपत्र बोर्डले मलाई लाग्छ 33औँ यो वार्षिक साधारण सभा मनाइसकेको छ। र यो हिसाबले हेर्दाखेरि पनि हामीले 33औँ वर्ष भनौँ 32औँ वर्ष पुरा गरेर 33औँ वर्षमा प्रवेश गरिसकेका छौँ। यद्यपि 2050 सालमा हजुर हजुर
लगानीकर्ताको आकर्षण चाहिँ नि राम्रो, तर धितोपत्र बजार स्ट्रक्चरका हिसाबले चाहिँ नि हामीले दिनुपर्ने एलिमेन्ट्सहरू दिन सकेका छैनौँ।
हजुर 2050बाट भनौँ न हामीले विधिवत रूपमा नेपाल स्टक एक्सचेन्ज र नेपाल धितोपत्र बोर्डको सुरुवात गरे तापनि 50 सालमा जुन इन्स्ट्रुमेन्ट थियो बजारमा अहिलेसम्म पनि त्यति इन्स्ट्रुमेन्ट मात्रै छन् र बजारमा जुन हिसाबले कारोबार गराइन्थ्यो अहिले त्यही हिसाबले मात्रै कारोबार गरिराखेको छ।
आज पनि त्यही छ।
त्यो बेला फरक अहिलेको फरक भनेको के हो भन्दाखेरि त्यति बेला ओपन आउटक्राई स्टक एक्सचेन्जमा पुगेर हात उठाएर मलाई यो किनिदेऊ, मलाई यो बेचिदेऊ भनेर ठुल्ठुलो फर्म भरेर ठुल्ठुलो स्वरमा भन्नु पर्थ्यो।
फर्म भरेर
त्यो 2008बाट चाहिँ कम्प्युटरमा आयो र 2075बाट अनलाइनमा आयो। फरक यति मात्रै छ। तर हामीले जुन हिसाबको चाहिँ यो विकास खोजेको, जुन हिसाबको चाहिँ संरचनामा परिवर्तन खोजेको, जुन हिसाबको प्रडक्टहरू खोजेका छौँ, यसमा चाहिँ भन्नु अब क्रमिक रूपमा आगामी दिनमा अझ धेरै काम हुँदै जाला भन्ने हामीले विश्वास लिएका छौँ।
प्रोडक्टमा आउँछु म, अलि डिबेट गरौँला, तर अहिले धितोपत्र बजारमा पोर्टफोलियो म्यानेजमेन्ट हामी इन्भेस्ट गर्छौँ।
हजुर हजुर हजुर
कोही इन्भेस्ट आउने बित्तिकै पोर्टफोलियो म्यानेजमेन्ट, पोर्टफोलियो इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ।
हजुर हजुर।
यो के हो अलिकति छुट्याएर हामीलाई जानकारी दिनुहोस् त।
अब यस्तो छ, धितोपत्र बजारमा हामी प्रवेश गर्दै गर्दाखेरि होइन, अब प्राथमिक बजारको चाहिँ अब हामीले प्राथमिक सहभागिता मात्रै भयो भनेको आइपिओमा सहभागिता जनाउने काम मात्रै भयो भने दोस्रो बजारमा आउँदै गर्दा अब हामी सबैजना मान्छेले दोस्रो बजारमा जुन हिसाबले बजार उतार चढाव हुन्छ, जुन किसिमका कम्पनीहरू आइराखेका हुन्छन्, त्यसका फन्डामेन्टल टेक्निकलका आस्पेक्ट्सहरू बुझ्ने होइन, त्यसलाई ध्यान दिएर समय दिएर छनौट गर्ने र त्यसलाई सही ढङ्गले लगानी गर्ने, सबैसँग समय, सबैसँग ज्ञान, सबैसँग चाहिँ त्यो खालको चाहिँ भन्नु इन्फर्मेसनहरू नहुन सक्छ। हो त्यस्तो अवस्थामा लगानीकर्ताहरूले अब नेपाल धितोपत्र बोर्डबाट मान्यता प्राप्त, अनुमति प्राप्त यस्ता पोर्टफोलियो व्यवस्थापन सेवा प्रदान गर्ने विभिन्न हामीसँग मर्चेन्ट ब्याङ्करहरू रहनु भएको छ। उहाँहरूको माध्यमबाट चाहिँ भनौँ अब यो लगानी गर्नको लागि एउटा प्रवेश गर्ने एउटा माध्यम हो। यसलाई चाहिँ हामीले भन्न कसरी भन्न सक्छौँ भन्दाखेरि धितोपत्र बजारमा हामी लगानी गर्न आउँदै गर्दाखेरि एउटा प्रत्यक्ष आफैले गर्ने लगानी र अर्को चाहिँ अप्रत्यक्ष लगानी, जो हामी भन्न विभिन्न पेसामा छौँ, व्यवसायमा छौँ, हामीले समय दिन सक्दैनौँ भनेदेखि उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा फुल टाइम 11 देखि 3 बजे बजारले हेर्न नभ्याउने अवस्थामा चाहिँ उहाँहरूले भन्ने यस्ता मान्यता प्राप्त संस्थाहरूबाट चाहिँ आफ्नो लगानी व्यवस्थापन गराउने कार्यलाई चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट भन्ने गर्दछौँ। र पोर्टफोलियो म्यानेजमेन्टभित्र पनि भनौँ यस्ता खालका संस्थाहरूले चाहिँ विभिन्न हिसाबले विभिन्न ढङ्गबाट चाहिँ विभिन्न इन्फर्मेसनहरू जुटाएर विभिन्न खालका चाहिँ भनौँ न अनुसन्धान, अध्ययन, विश्लेषणहरू गरेर कस्ता खालका कम्पनीहरू कस्ता लगानीकर्तालाई किनिदिँदाखेरि ठिक हुन्छ र यसले उहाँहरूले सोचेअनुसारको प्रतिफल दिन सक्दछ भन्ने कुराहरू विश्लेषण गरेर लगानी गरिदिने गर्नुहुन्छ। र पोर्टफोलियो व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले अब बजारमा हुने जुन हिसाबका उतार चढावहरू हुन्छन् त्यो उहाँले आफैले हेर्न नपाए पनि विज्ञहरूको माध्यमबाट बजारमा चाहिँ उहाँले सहभागिता जनाउने एउटा भनौँ एउटा नयाँ माध्यम हो।
अब त्यसमा चाहिँ त्यो पोर्टफोलियो म्यानेजमेन्टको जिम्मा लिनेले बाहिर सेलको अधिकार लिएर बसेको हुन्छ, सबै काम उसैले गरेर हुन्छ।
हजुर हजुर हो, सबै काम उहाँहरूले लिनुहुन्छ।
भनेको मतलब लगानीकर्ताहरूले आफूले भनौँ न कति रकम लगानी गर्ने हो, अहिलेको हाम्रो नियमअनुसार न्यूनतम 3 लाख रुपियाँ लगानी गर्नुपर्ने व्यवस्था छ र त्योभन्दा माथि जति पनि लगानी गर्न सक्ने अवस्था छ। सो लगानीकर्ताहरूले चाहिँ पोर्टफोलियो व्यवस्थापन गर्ने संस्थाहरूमा गएर सम्झौता गरेर मेरो चाहिँ लगानी व्यवस्थापन गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ एउटा खाता खोल्नुहुन्छ पोर्टफोलियो म्यानेजमेन्टका लागि र त्यो सँगसँगै उहाँहरूले चाहिँ पावर अफ एटर्नी पनि दिनुभएको हुन्छ र त्यो अन्तर्गत भनौँ न पोर्टफोलियो व्यवस्थापन हजुर गर्ने संस्थाले कम्प्लिट बाई सेल गर्ने ओर्ने अनि उहाँहरूलाई चाहिँ अब कुन हिसाबले प्रतिफल दिने, कतिसम्म प्रतिफल दिने, कसरी त्यसको चाहिँ भागबन्डा लाउने, कति शुल्कहरू लिने, सबै कुराहरू पहिले अग्रिमेन्टमा राखेर छलफल गरेर लगानीकर्ताहरू त्यसमा तयार भइसकेपछि यो सेवाहरू चाहिँ अगाडि बढ्छ।
रहेर उहाँहरूले चाहिँ नि बाहिर सेल गरेर यता नेपालमा त्यो सेवा र कस्ता लगानीकर्ताहरू लाभान्वित? अलिक ठुला लगानीकर्ताहरूले मात्रै यो म्यानेजमेन्टको कुराहरू राख्या जस्तो लाग्छ, नभए त आफै सानसानो लगानीकर्ताहरू त्यस्तो म्यानेजमेन्टकोतिर ध्यान नदिने जस्तो पनि देखिन्छ। तपाईँको अनुभव के छ?
अब यस्तो छ, अब यसमा न्यूनतम मैले अघि पनि भने 3 लाख रुपियाँ होइन बाट सुरुवात गर्नुपर्छ।
3 लाखसम्मको
3 लाख नभइकन चाहिँ लगानी व्यवस्थापन सेवा अन्तर्गत भनौँ न कुनै पनि मर्चेन्ट ब्याङ्करहरूले सम्झौता गर्न पाउने अवस्था अहिले चाहिँ हाम्रो भएको विद्यमान नियमले दिएको छैन। त्यसले गर्दाखेरि यसमा न्यूनतम 3 लाख रुपियाँ लगानी गर्न सक्ने अथवा त्योभन्दा माथि लगानी गर्न सक्ने लगानीकर्ताहरूले मात्रै सहभागिता जनाउन पाउनुहुन्छ हो।
त्यसमा आबद्धता हुन पाउने हुनुभयो।
सो त्यो अर्थमा हामीले भन्नुपर्दाखेरि भनौँ अब एकदमै उच्चस्तरीय लगानीकर्ताहरू जो चाहिँ हाई भनौँ न यो नेटवर्क भएका एचएनआई इन्भेस्टरहरू पनि हुन सक्नुहुन्छ, जसले चाहिँ भनौँ न आफूले समय दिन नसकेको अब परिवेशमा अथवा आफूले चाहिँ भनौँ न विभिन्न अन्य आफ्नो व्यवसायहरूबाट समय निकाल्न नसकेको परिवेशमा चाहिँ आफ्नो लगानी व्यवस्थापन त्यसरी पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत गराइराख्नु भएको हुनसक्छ। अर्को विभिन्न पेसा वर्गमा आबद्ध मध्यम स्तरीय मध्यम लगानी भनौँ न आम्दानी गर्ने मध्यम स्तरीय नेपालीहरूले पनि त्यो खालको चाहिँ सेवाहरू प्राप्त गरिराख्नु भएको छ। साथसाथै कतिपय विदेशमा रहनुहुने नेपालीहरू जसले चाहिँ भनौँ न नेपालमा नै आफ्नो लगानी भनौँ लिएर आएर म भोलि नेपाल फर्किसके पछाडि एउटा त्यो पुँजीको रूपमा पैसा बनिराखोस्, यसले चाहिँ मेरो नेटवर्क विस्तार गर्न सकोस्, वेल्थ म्याक्सिमाइजेसन हुन सकोस् भन्ने अभिप्रायले भनौँ न विदेशमा रहनुहुने नेपालीहरूले पनि यस्ता खालका सेवाहरू चाहिँ लिइराख्नु भएको छ।
यो किन आवश्यकता, किन महत्त्वपूर्ण, किन चाहिँ नि यसको जरुरी?
अब यस्तो हुन्छ, अब अघि पनि मैले सुरुमै यसको पृष्ठभूमिमा भने हजुर हजुर समयको अभाव, अर्को चाहिँ ज्ञानको अभाव पनि भयो।
समयको अभाव एउटा छ, ज्ञानको अभावले पनि यसै गर्छ कि
अर्को कुरा चाहिँ भनेको अब सूचनाहरू, बजारमा चाहिँ सूचनाहरूलाई सही ढङ्गले केलाउन सक्नुपर्छ होइन। तपाईँ हामी चाहिँ भन्नु बजारबाट तरकारी लिन गयौँ भने पनि भन्नु साग छान्नु पऱ्यो भने कति कुराहरू हेर्छौँ होइन।
यसो छानेर हेर्छ।
अब तपाईँ त यहाँ आफूले जिन्दगीभर कमाएको पैसालाई ल्याएर बजारमा खनाउँदै हुनुहुन्छ भनेदेखि त्यो खनाउने सिप चाहिँ तपाईँ हामीसँग हुन जरुरी छ। यदि छैन भनेदेखि विज्ञहरूको माध्यमबाट तपाईँले लगानी गर्न सक्नुभयो भने काहीँ न काहीँ तपाईँले एउटा जोखिम व्यवस्थापन गर्दै आफ्नो वेल्थ म्याक्सिमाइजेसन गरेर जुन फाइनेन्सियल फ्रिडमको तपाईँको एउटा सोच र सपना छ र वित्तीय एउटा जुन उद्देश्य राख्नु भएको छ केही अवश्य वर्ष पछाडि म यो कुरा गर्छु भन्ने हो, त्यो कुराहरूलाई चाहिँ यसले सार्थक बनाउन सजिलो बनाउँछ।
अब यो पोर्टफोलियो इन्भेस्टमेन्टको पनि कुरा छ नि, यो बारेमा त्यति जानकारी पनि छैन, नेपालमा यसको चलन छैन, प्रचलन के छ अलिकति थोरै जानकारी दिनु।
हजुर हजुर। अब पोर्टफोलियो इन्भेस्टमेन्ट भन्दै गर्दाखेरि ठ्याक्क भन्ने पऱ्यो भने हामी लगानी विविधीकरणका कुराहरू आउँछ यसमा चाहिँ होइन। अब यो भनेको चाहिँ तपाईँ हामी हरेक मान्छेले लगानी गर्दै गर्दाखेरि अब मैले भनौँ न सबै कुराहरू एउटै बकेटमा हाल्ने अथवा भनौँ हामीसँग विभिन्न सेक्टरका कम्पनीहरू छन् होइन। अब अहिले नेपाल स्टक एक्सचेन्जले वर्गीकरण गरेकै हिसाबमा हेर्ने हो भने झन्डै 16-17वटा वर्गीकरण गरेका सेक्टरहरू छन्। अब हामीले त्यसमध्ये अब भनौँ न मैले सबै पैसा ब्याङ्किङमा मात्रै लगाएर हाल्ने कि होइन, विकास ब्याङ्कमा मात्रै लगाएर हाल्ने कि, फाइनेन्समा मात्रै लगाएर हाल्ने कि, होटलमा मात्रै अथवा इन्सुरेन्समा अथवा त्यसमा भनौँ न यो इन्भेस्टमेन्ट सेक्टरमा कुन सेक्टरमा लगाएर हाल्ने त भन्ने कुराहरूलाई चाहिँ अब कसरी विविधीकरण गर्ने त भन्दाखेरि बजारमा भनौँ हामीले के देख्छौँ भन्दाखेरि सेक्टरल रोटेसन भइराखेको हुन्छ होइन। त्यो सेक्टरल रोटेसन हुँदै गर्दाखेरि अब मसँग भएका मानौँ मसँग 1 लाख रुपियाँ छ भने त्यो पैसालाई मैले कुन कुन एरियामा कुन कुन सेक्टरमा लगेर बाँड्ने, त्यसभित्र पनि कुन कुन कम्पनीहरू उच्चतम प्रतिफल दिन सक्ने होइन र उच्चतम क्यापिटल गेन गर्न सक्ने कम्पनीहरू कुन कुन हुन सक्छन् भनेर छनौट गरेर हामीले चाहिँ लगानीलाई विविधीकरण गर्ने एउटा प्रक्रिया हो पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको। अब त्यसैमा विदेशतिर चाहिँ अब भनौँ न फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर अर्को यो चाहिँ एउटा टर्मिनोलोजी पनि जोडेको छ होइन। सो यो चाहिँ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट नेपालमा आइसकेको अवस्था छैन। नेपालमा पनि हामीले चाहिँ विदेशी भनौँ न अब लगानीकर्ताले नेपालमा लगानी गर्न अवसरहरू खुला गर्नु पर्यो होइन, एनआरएन नेपालीहरूलाई चाहिँ नेपाल लगानी गर्नुपर्ने वातावरण खुला गर्नु पर्यो भनेर विभिन्न आवाजहरू उठिराखेका हुन्छन् बेला बेलामा होइन। पोलिसीमा पनि एक खालका कुराहरू चाहिँ आइराखेका हुन्छन्। यद्यपि त्यसलाई खुला गर्ने हिसाबमा हामीसँग अहिलेसम्म भन्ने त्यो खालको चाहिँ वातावरण तयार भइसकेको छैन। जबसम्म कानुनी वातावरण तयार हुँदैन तबसम्म चाहिँ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट आउने कुरो भएन। र त्यो फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको चाहिँ विदेशी लगानीकर्ताहरूले नेपाल जस्तो देशमा अथवा भनौँ न आफ्नो देशभन्दा बाहिर लगेर लगानी गर्ने एउटा व्यवस्था हो। त्यो चाहिँ अब नेपालमा अहिले भइसकेको छैन। हाम्रो छिमेकी देशहरू भारतमा लगायत अन्य देशहरूमा चाहिँ यो फरेन पोर्टफोलियो इन्भेस्टमेन्टहरू गर्ने व्यवस्थाहरू सुरुवात भइसकेको छ। र अब अलिकति टर्मिनोलोजीहरू चाहिँ फरक फरक हुन सक्छन्, मान्छेहरूले झोकिने पनि हुनसक्छ। पोर्टफोलियो इन्भेस्टमेन्ट र फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट is फरक, डिफ्रेन्ट हो होइन।
सो पोर्टफोलियो इन्भेस्टमेन्ट भन्ने बित्तिकै एउटा लगानीकर्ताहरूले अब सबै आफ्नो भन्न आफूसँग भएको क्यासलाई स्टक मार्केटमा छिराउँदै गर्दाखेरि एउटै एरियामा, एउटै सेक्टरमा, एउटै कम्पनीमा नहालिकन उसले फरक फरक सेक्टरका फरक फरक कम्पनीहरू लगेर लगानी विविधीकरण गर्ने एउटा प्रक्रिया हो।
सेक्टरहरू परिवर्तन गर्ने। अब पोर्टफोलियोमा डाइभर्सिफिकेसन, विविधीकरण, यो चाहिँ किन महत्त्वपूर्ण?
हजुर हजुर,
अघि पनि थोरै कुरा त
यो किन महत्त्वपूर्ण छ भन्दाखेरि जस्तो हामीले पनि हेर्न सक्छौँ, हामीले लगभग लगभग भन्न म आफै पनि बजारमा आउँदै गर्दाखेरि लगभग 4वटा बुलहरू हामीले भन्न हेर्ने क्रममा छौँ होइन। 2064-65को बुल त्यस यताका भन्न बजारहरू हामीले निरन्तर हेरिराखेका छौँ। तपाईँले पनि भन्न ख्याल गर्न सक्नुहुन्छ 64-65 त्यसै गरी 72को बुलमा चाहिँ ब्याङ्किङ सेक्टर नेपालको पुँजी बजारमा एकदमै हाबी थियो होइन। अब प्रतिफलका हिसाबले त्यसै गरी क्यापिटल गेनका हिसाबले पनि ब्याङ्किङ सेक्टर एकदमै हाबी भइरहेको अवस्था थियो र धेरै लगानीकर्ताहरूले चाहिँ भन्नु अब आगामी दिनमा आउँदा दिनहरूमा ब्याङ्किङै राम्रो हुन्छ, रेगुलेटेड हो, सबै कुरा ट्रान्सपरेन्ट छ होइन, हर हिसाबदेखि लिएर यसका गतिविधिहरूदेखि लिएर कारोबारदेखि लिएर एभ्रिथिङ पब्लिस हुन्छन् भन्ने हिसाबले धेरै लगानीकर्ताहरूले, आम लगानीकर्ताहरूले चाहिँ ब्याङ्किङ सेक्टरमा लगानी गरिराखेको अवस्था थियो। तर हामीले अहिलेको अवस्थामा त्यो अवस्थाबाट फर्केर हेर्दै गर्दाखेरि के देख्छौँ भन्दाखेरि ब्याङ्किङ बिस्तारै शिथिल हुँदै गइराखेको छ। ब्याङ्किङमा कुनै खालको भनौँ न प्रतिफलहरू पनि नआइराखेको अवस्थाहरू छन् भनेदेखि क्यापिटल गेन पनि लगानीकर्ताले त्यति धेरै नपाइराखेको अवस्थाहरू छ। त्यस्तो अवस्थामा कुनै अर्को सेक्टरले चाहिँ भनौँ न एकदमै राम्रो गरिराखेको हुनसक्छ होइन। सो हामीले एउटै सेक्टरमा हाम्रो पैसा लगाएर राख्यौँ भनेदेखि त्यो सेक्टर चल्दैन, त्यो सेक्टरमा भन्ने अनुसारको चाहिँ भनौँ न ओभरअल इकोनोमीमा कुनै क्राइसिस भएर चाहिँ त्यसले काम गर्दैन, फङ्सनल भइदिएन भनेदेखि लगानीकर्ताहरूले जुन हिसाबले प्रतिफलको अपेक्षा गरेका हुन्छन् त्यो प्रतिफल त पाउँदैनन् होइन। अब यो फेरि लगानी भनेको तपाईँलाई यो अनन्तकालसम्म गरिने कुरा पनि होइन, एउटा निश्चित समय अवधिसम्म गरिने हो र आफ्नो कुनै अर्को फाइनेन्सियल अब्जेक्टिभहरू पुरा गर्नुपर्ने अवस्थामा यहाँ भएको स्टकको पैसा निकालेर फेरि त्यसले त्यता लिएर जाने अवस्थामा हामीले बेच्दै गर्दाखेरि हामीले हालेको भन्दा कम मूल्यमा लगेर बेचेर कम पैसा मात्रै आउनुभयो भनेदेखि त त्यस्तो अवस्थामा लगानी गर्नु नगर्नुको कुनै मिनिङ पनि रहँदैन। सो त्यो भएकोले गर्दाखेरि लगानीकर्ताहरूले आफूले गरेको लगानीको उच्चतम प्रतिफल पाउन साथसाथै कुनै कारणले त्यो सेक्टरमा भन्न घटबड हुँदै गर्दाखेरि पनि अर्को सेक्टरले चाहिँ त्यो घटाइलाई चाहिँ भन्न काहीँ न काहीँ व्यवस्थापन गर्न सकोस् भन्नको लागि चाहिँ लगानी व्यवस्थापन गर्न अपरिहार्य हुन्छ।
वर्गीकरण गर्नुपर्छ, विविधीकरण गरेर जाँदाखेरि अलिकति सुरक्षित भइन्छ, त्यसको लागि पनि जानुपर्छ।
हजुर, हो हो, सुरक्षित हुन सकिन्छ।
अब धेरैले बचत र लगानीको रूपमा ब्याङ्कमा मुद्दती खातामा लगेर पैसा राख्छन्।
हजुर हजुर।
अब यसलाई चाहिँ कसरी हेर्ने, कसरी लिने यो लगानीलाई?
अब भनौँ न हामीले अब यो मुद्दतीमा भएका निक्षेपलाई एकदमै गलत भन्न मिल्दैन। लगानीकर्ताहरूको आफ्आफ्नै सोच हुन्छ, आफ्आफ्नै भनौँ न पैसाका स्रोतहरू हुन्छन्, आफ्आफ्नै उद्देश्यहरू हुन्छन् होइन। र अब नेपाल जस्ता भनौँ न अब हामी जति पनि विकासशील देशहरू छौँ त्यो देशहरूमा चाहिँ लगानीकर्ताहरूले अब यो ब्याङ्किङ अन्तर्गत चाहिँ यो हाम्रो भनौँ न फिक्स्ड इन्कम आउने ठाउँहरूमा सकेसम्म लगानी गर्न पाए होइन, आफ्नो पैसा पनि रहिरहन्छ, सँगसँगै मैले निश्चित प्रतिफल पाउने पनि एउटा एसुरेन्स रहन्छ भन्ने हिसाबको एउटा सोच रहन्छ होइन। यद्यपि हामीले फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमा जुन हिसाबको हाम्रो जस्तो देशहरूमा चाहिँ एउटा इन्फ्लेसन रहन्छ होइन, भनेको हाम्रो मुद्राको जुन खालको क्षयीकरण भइराखेको छ त्यस्ता क्षयीकरणलाई चाहिँ यस्ता फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टले बिट गर्ने अवस्था चाहिँ रहँदैन। यद्यपि भनौँ न लगानीकर्ताहरूले आफ्नो आँखा अगाडि पैसा रहन्छ, आफूले चाहेको बेला निकाल्न पाइन्छ र अलिकति भनौँ न अब एउटा निश्चित प्रतिफल चाहिँ आउने ग्यारेन्टी हुन्छ भन्ने हिसाबमा सुरक्षाको दृष्टिकोणबाट चाहिँ यसरी तपाईँलाई यो हाम्रो मुद्दती निक्षेपमा लगेर पैसा राख्ने एउटा भनौँ न चलन रहिरहेको छ।
सुरक्षित छ भन्ने हिसाबले।
र यो चाहिँ भनौँ न अब कम बिस्तारै हुँदै जान सक्छ। हामीले भर्खरै पनि एउटा रिपोर्ट हामीले इन्डियाको हेर्न सक्छौँ। कोभिड यता चाहिँ होइन, अब इन्डियामा चाहिँ के देखिन्छ भन्दा ब्याङ्कमा भएको जुन हाम्रो मुद्दती निक्षेप छ त्यो चाहिँ त्यो बराबरको चाहिँ भन्नु झन्डै झन्डै त्यो बेला 13-14% थियो भने त्यो जति मुद्दती निक्षेप छ त्यसको 13-14% पुँजी बजारमा आएको थियो भने अहिले त्यो बढेर 31% पुगेको रहेछ होइन। भारतको एउटा भनौँ न यो पुँजी बजारमा एउटा प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ। सो नेपालमा पनि यो बिस्तारै भनौँ न यो क्रम चाहिँ बढ्दो छ। भनेको यो हाम्रो मुद्दती निक्षेपमा भएको पैसाले जुन हिसाबले प्रतिफल सिर्जना गर्नुपर्ने हो, किनभने कुनै कुनै बेला त 11-12% सम्म पनि हामीले भनौँ न प्रतिफल दिइराखेको अवस्था थियो भने अहिले त्यो घटेर भनौँ न 5.5 बढीमा छ, अथवा कसैले भनौँ न 2 वर्ष 3 वर्षभन्दा लामो अवधिलाई राख्छ भने 6.5 7सम्म पनि होला कहीँ कहीँ होइन। भनेको जुन हिसाबको प्रतिफल यता पुँजी बजारले दिइराखेको छ त्योभन्दा कम मात्रै प्रतिफल यता हाम्रो मुद्दती निक्षेपमा आइराखेको छ। र बिस्तारै लगानीकर्ताहरूले चाहिँ यो कुराहरू बुझ्दै गइराखेको भएर उहाँहरूले चाहिँ हजुर
गिरीश सर, हजुर धितोपत्र बजारको जानकार भएको हिसाबले मुद्दती कि धितोपत्र बजारमा लगानी त?
अब एउटा बुझ्ने लगानीकर्ताहरूले जसले पुँजी बजारलाई राम्रोसँग बुझ्नुहुन्छ उहाँहरूले चाहिँ मुद्दती निक्षेप भन्दा पनि धितोपत्र बजारमा लगानी गर्दाखेरि प्रतिफलको हिसाबले चाहिँ उच्च प्रतिफल पाउन सकिन्छ। यद्यपि यता जोखिम बढिरहन्छ तर पनि प्रतिफलको हिसाबले चाहिँ उच्च प्रतिफल पाउने अवस्थाहरू यता पुँजी बजारमा रहन्छ।
तपाईँ कति जानकार हुनुहुन्छ धितोपत्र बोर्डमा, स्टकहरूमा, त्यसले चाहिँ तपाईँ केमा लगानी गर्नुहुन्छ त्यसले निर्धारण गर्ने कुरा।
हजुर, त्यसले निर्धारण गर्छ। हो हो, पक्कै पनि।
अब यो बन्ड डिभेन्चरहरूमा चाहिँ तपाईँको कस्तो छ, यो कस्तो खालको लगानी र अलिकति बढी सुरक्षित हो कि के हो कि कस्तो हो यो?
हजुर, अब यो पनि मुद्दती निक्षेप जस्तो एउटा फिक्स्ड इन्स्ट्रुमेन्ट हो, फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट हो। अब यसमा चाहिँ भनौँ न फिक्स्ड यो हाम्रो मुद्दती निक्षेपभन्दा एउटा के फरक हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब बन्ड डिभेन्चरहरू अथवा गभर्मेन्ट बन्ड्सहरू चाहिँ अब हामीले जुन मूल्यमा किनेका हुन्छौँ, अब बजारमा भएको हाम्रो भनौँ न यो फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमध्ये मुद्दती निक्षेप अथवा ब्याङ्कको ब्याजदर को आधारमा चाहिँ यसको क्यापिटल गेन पनि घटबढ हुने हुन्छ। किन भन्दाखेरि हामीले के देख्न सक्छौँ भन्दाखेरि मुद्दती निक्षेपमा धेरै जस्तो नेपालको हकमा चाहिँ संस्थागत लगानीकर्ताहरूको पार्टिसिपेसन एकदमै धेरै रहेको छ, होइन? र उनीहरूले चाहिँ कता प्रतिफल धेरै आउँछ त्यो प्रतिफल आउनेतिर आफ्नो लगानी आफ्नो पैसालाई चाहिँ सारिराखेको अवस्था रहन्छ, होइन? सो त्यस्तो अवस्थामा अब हामीले चाहिँ हाम्रो बजारमा यदि फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमध्ये हाम्रो मुद्दती निक्षेपको ब्याजदर चाहिँ 10-12 नभइकन अहिले जस्तै 5 अथवा 5, 5.5 रहने अवस्था भयो भने उनीहरूले चाहिँ तपाईँलाई यो बन्ड डिभेन्चरबाट चाहिँ मानौँ अब उनीहरूको यिल्डको हिसाबले चाहिँ 7.5 अथवा 8 अथवा 6.5 होइन, यो मुद्दती निक्षेपभन्दा माथिको चाहिँ यिल्ड आउने भयो भने उनीहरूले आफ्नो फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टको पैसा उतापट्टि यस्ता बन्ड डिभेन्चरमा सार्ने अवस्था पनि रहन्छ।
फिक्स्ड पर्सेन्ट चाहिँ दिइरहेको
यस्तो सार्ने अवस्था रह्यो भने हामीलाई क्यापिटल गेन गर्ने अवस्था पनि रहन सक्छ। सो यो दुई तिनवटा कुराहरू अलिकति फरक छ मुद्दती निक्षेप भन्दा चाहिँ बन्ड डिभेन्चरमा। यसमा पनि हामीले चाहिँ यो फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट हो, किन भन्दाखेरि हामीले जति पैसा लगानी गरेका हुन्छौँ त्यो लगानी गरेको आधारमा जुन संस्थालाई हामीले बन्ड डिभेन्चरको रूपमा हामीले त्यहाँ लगानी गरिदिइराखेका हुन्छौँ, यो बन्ड डिभेन्चर बापत चाहिँ हामीलाई उनीहरूले त्रैमासिक अथवा अर्धवार्षिक अथवा वार्षिक कसरी ब्याज दिन्छु भनेको छ, त्यो इन्टरभलमा हामीले ब्याज पनि पाइरहेका हुन्छौँ। साथसाथै हामीले बेच्न मन लागेको बेलामा हामीले भन्न पुँजी बजारमा ल्याएर दोस्रो बजारबाट किनबेच पनि गर्न सक्छौँ। सो त्यो हिसाबले चाहिँ
मुद्दतीको भन्दा यो अलि बढी इफेक्टिभ हो कि?
अलिकति बढी रिटर्नको हिसाबले पनि अलिकति बढी रिटर्न हुन सक्ने एउटा ठाउँ हो र सुरक्षाको दृष्टिकोणबाट पनि सुरक्षित रहन्छ। यद्यपि भनौँ न अब जुन संस्थाले, जुन कर्पोरेसनले, जुन कम्पनीले यो बन्ड डिभेन्चर जारी गरेको छ त्यसको चाहिँ भनौँ अब लगानी, त्यसको चाहिँ व्यवसायको जोखिम के कति छ भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनु जरुरी छ, होइन? त्यो कुराहरू हामीले ध्यान दिएर लगानी गर्न सक्यौँ भनेदेखि फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमध्ये मुद्दती निक्षेप भन्दा पनि यो चाहिँ बन्ड डिभेन्चर अलिकति बढी प्रतिफल।
यो चाहिँ इफेक्टिभ छ, तर यसमा आकर्षण अलिक कमजोर हो कि जस्तो पनि देख्छु मैले देखेँ। हजुरको अनुभव के छ?
अब यसमा भनौँ न अब नेपाल जस्तो देशमा हाम्रो लगानीकर्ताहरूले के खोज्नुहुन्छ भन्दाखेरि अब यसले दिने प्रतिफल मात्रै नभइकन क्यापिटल गेन पनि हुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्ने चलन अलि बढी छ, होइन? र हामी कहाँ ब्याजदरको भोलाटिलिटी बिना चाहिँ यस्ता खालका इन्स्ट्रुमेन्टहरूमा यो हामीले क्यापिटल गेन पाउने चाहिँ अवस्था एकदमै कम रहन्छ, होइन? यसमा हामीले फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट छ र हरेक क्वार्टरली अथवा हाफ इयरली अथवा इयरली ब्याज त पाइरहेको छौँ, होइन? तर यसको भन्न जुन हिसाबले अब हामीले एउटा किन्नुपर्ने पनि क्वान्टिटी के छ भन्दाखेरि 25वटा युनिट किन्नुपर्छ र मिनिमम 1000 दरका हुन्छन्। सो न्यूनतम लगानी नै 25,000 भयो। 25,000 लगाएर हामीले भनौँ अब मानौँ 8% दियो भने त्यो पैसा जति आउँछ अथवा 10% दियो भने त्यो पैसा जति हुन्छ त्यो चाहिँ लगानीकर्ताहरूलाई ठुलो अमाउन्ट नहुन सक्छ, होइन? सो त्यो हिसाबले चाहिँ उहाँहरूले यसलाई त्यति धेरै एउटा इम्पोर्टेन्ट सेक्टर हो अलि नहुन सक्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ यसलाई भन्न कम प्रायोरिटीमा राखेको हो।
अलि बढी क्यापिटल गेन खोज्नेहरूको लागि यो इफेक्टिभ नहुन सक्छ। अब यो म्युचुअल फन्ड पनि छ, म्युचुअल फन्डमा पनि आकर्षण कम कमै हो कि के छ, कस्तो छ, यो कस्तो उपकरण हो?
हजुर हजुर। अब सामूहिक लगानी योजना भनेको चाहिँ हामीसँग भनौँ अब अघि पनि हामीले कुरा गर्दै गर्दाखेरि यो हामीले पोर्टफोलियो म्यानेजमेन्टको कुरा गऱ्यौँ, त्यहाँ न्यूनतम लगानी 3 लाखबाट सुरु हुन्थ्यो, होइन? अहिले भर्खर हामीले डिभेन्चर बोन्डको कुरा गऱ्यौँ, त्यहाँ न्यूनतम लगानी 25,000बाट सुरु हुन्छ भने म्युचुअल फन्ड चाहिँ तपाईँ हामीसँग छरेर रहेको हजार हजार रुपियाँ पनि लगानी गर्न सक्ने ठाउँ हो। भनेको त्यहाँ ससाना लगानीकर्ताहरू जो विद्यार्थी हुनुहुन्छ, जो गृहिणी हुनुहुन्छ, जो भन्नु अब ससानो भन्नु आफ्नो स्व आम्दानीमा विभिन्न हिसाबले आबद्ध हुनुहुन्छ, उहाँहरूसँग रहेका ससाना पैसालाई पनि उहाँहरूले बचत गर्दै यसलाई पुँजीमा कन्भर्ट गर्ने एउटा माध्यम हो, होइन? त्यही उद्देश्यले चाहिँ हामीले सामूहिक लगानी योजना चाहिँ लिएर आएको यो पुँजी बजारको लागि। र यसरी लगानी भन्न यो बढाउने हिसाबले सामूहिक लगानी योजना आउँदै गर्दाखेरि जुन हिसाबको चाहिँ यहाँ सर्वसाधारण लगानीकर्ताहरूको सहभागिता हुनुपर्थ्यो त्यो हिसाबको भन्न अलिकति सहभागिता नेपालमा चाहिँ सुरुवातदेखि नै कम कमै भइराखेको पाउँछौँ। अब यसमा पनि फेरि आएर जोडिन्छ के भन्दाखेरि क्यापिटल गेनकै कुरा, होइन?
क्यापिटल गेनै हो,
अब म्युचुअल फन्डहरूले चाहिँ के दिन सक्दैन भन्दाखेरि तपाईँलाई एडिसनल फन्ड दिन भनेको युनिट दिन सक्दैन। जसरी चाहिँ एउटा कम्पनीले बोनस सेयर भन्दा जारी गर्न सक्छ, म्युचुअल फन्डहरूले दिने भनेको नगद लाभांश मात्रै हो।
डिभिडेन्ड मात्रै दिन्छ,
तपाईँ हामीले हाम्रै पुँजी बजारमा लिस्टेड कम्पनीको हकमा पनि हेऱ्यौँ भने नगद लाभांश दिने कम्पनीको जति मूल्य भन्न हुन्छ। जस्तो तपाईँलाई कुनै कुनै कम्पनीले त कुनै बेला 60-70% पनि नगद लाभांश दिइराखेको अवस्था थियो, यद्यपि त्यो कम्पनीको मूल्य 1000-1200 भन्दा बढेर कहिले पनि गएको देखेन। तर त्यही ठाउँमा भन्न जसले चाहिँ 40%, 50% अथवा 20-30% पनि होइन बोनस दिने हो भने कम्पनी छन् भने त्यस्ताको चाहिँ तपाईँलाई भन्न 2000, 2500, 3000, कुनै कुनैको त 7000सम्म पुगेको देखियो होइन।
बोनस सेयर दिन्छ भने अझ तलै 15-17मै पनि
सो यस्तो चाहिँ भने किन भइरहेछ भने लगानीकर्ताको आकर्षण चाहिँ किता धेरै आउने र क्यापिटल गेन हुन सक्ने इन्स्ट्रुमेन्टहरू कुन छन् त्यसमा चाहिँ
क्यास डिभिडेन्ड भन्दा बोनसमा चाहिँ बढी फोकस छ,
हो किता धेरै आउने, बोनस भनेको चाहिँ किता बढ्यो होइन।
बोनस सेयर
भोलि बजार कुनै ढङ्गले बढेर गयो भनेदेखि त्यो क्यापिटल गेन धेरै हुने भयो भन्ने हो।
स्टकको काउन्टिङ बढ्दै जाने हो।
त्यो हिसाबको चाहिँ एउटा लगानीकर्ताहरूको एउटा आकर्षण त्यतापट्टि रहेको कारणले गर्दाखेरि म्युचुअल फन्डमा जुन हिसाबको आकर्षण हुनुपर्ने त्यो हुन सकेको छैन। यद्यपि हामीले एकदमै धेरै भन्नु तपाईँले हामीले भन्नु जो बजारमा प्रत्यक्ष रूपमा आफैले लगानी गर्न सक्नुहुन्न र उहाँहरूसँग 3 लाख पनि छैन भनेदेखि त्यस्ता लगानीकर्ताहरूले आफूसँग रहेर बसेका ससाना बचतहरूलाई चाहिँ पुँजीको रूपमा कन्भर्ट गर्नको लागि सामूहिक लगानी योजना चाहिँ एकदमै भनौँ न त्यो प्रतिफलमूलक हुनसक्छ।
तर यो सेफ चाहिँ छ होइन,
किन भन्दाखेरि हामीले विगत भनौँ न 2067 सालदेखि नेपालमा म्युचुअल फन्डको सुरुवात भएको हो र सुरुवातको दुईवटा म्युचुअल फन्ड हटाउने हो भने पनि होइन हामीले हाराहारी के देख्न सक्छौँ भन्दाखेरि 15 देखि 17% चाहिँ एनुअल सिएजिआर भनेको उहाँहरूले हामीलाई रिटर्न दिइराखेको अवस्था छ होइन। अब त्यसले नगद लाभांशको रूपमा हामीलाई रिटर्न दिन्छ त्यो फरक कुरा हो होइन, त्यसलाई हामीले फेरि पुनः युनिट त किन्न सक्यौँ नि त, किन्न चाहने हो भनेदेखि त। सो यसरी किनेर गर्ने रिकरिङ इन्भेस्टमेन्ट पनि गर्न सकिन्छ। तर लगानीकर्ताहरू त्यसलाई भने अब ससानो पैसा हुन्छ त्यो कता के कसोमा खर्च भइराखेको हुन्छ, त्यो हिसाबले यसलाई भने त्यति धेरै एउटा लगानीकर्ताहरूको आम लगानीकर्ताहरूको चाहिँ एउटा यो इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो अथवा यसले चाहिँ हामीलाई कहीँ न कहीँ प्रतिफल धेरै दिन सक्छ भन्ने हिसाबमा बुझाइ अलिक कम भएको हुनसक्छ। तर हामीले समग्रमा हेर्ने हो भने पनि हामीले के देख्छौँ भन्दाखेरि झन्डै झन्डै 11.5%को सिएजिआर यो हाम्रो नेपाल म्युचुअल फन्ड जहिलेदेखि सुरुवात भयो त्यसको हिसाबले हेर्ने हो भने पनि एउटा रिसर्च हामीले भर्खरै एउटा साथीहरूसँग बसेर हेरेको थियौँ, झन्डै झन्डै 11.5%को कम्पाउन्डिङ एनुअल ग्रोथ रिटर्नको चाहिँ यसले भनौँ न एउटा 11.5को चाहिँ दिइराखेको अवस्था छ म्युचुअल फन्डहरूले। त्यो भनेको ब्याङ्कहरूले दिने जुन हाम्रो चाहिँ भनौँ मुद्दती निक्षेपमा हामीले पाइराखेको रिटर्न छ त्यो भनेको एभरेजमा भनौँ तपाईँलाई कहिले 12 पुग्ला, कहिले 10 होला, कहिले 5.5 पनि होला। हामीले एभरेजमा हेऱ्यौँ न 8, 8.5को हो भनेदेखि त्योभन्दा 3-4% भन्दा माथि नै यसले चाहिँ हामीलाई रिटर्न दिइराखेको अवस्था छ कम्पाउन्डिङ होइन। सो त्यो हिसाबले हामीले हेर्ने हो भनेदेखि यो आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ भनौँ अब यसलाई राम्रोसँग बुझेर लगानी गर्ने हो भने यसले राम्रो प्रतिफल दिइराखेको अवस्था छ। र यसलाई भनौँ अझ हाम्रो नियामक निकाय त्यसै गरी नेपाल सरकारले यसलाई अझ कसरी बढावा दिने, जस्तो भनौँ अब अहिले पनि हामी भर्खरै गएको बजेटमा पनि हामीले केही कुराहरू चाहिँ उठाएका थियौँ, जस्तो म्युचुअल फन्डमा लगानी गर्ने लगानीकर्ताहरूको हकमा निश्चित रकमसम्म चाहिँ ट्याक्स स्ल्याबमा छुट दिने व्यवस्था गर्नु पऱ्यो भनेको कहीँ न मोटिभेसन त सिर्जना गर्नु पऱ्यो होइन। सो त्यो भन्नु सर्वसाधारण लगानीकर्ताहरूले जुन हिसाबले हामीले चाहिँ यो इन्स्ट्रुमेन्ट लिएर आएको सहभागिता अझ बढाउन सकिन्छ भन्ने हो। र म्युचुअल फन्डले चाहिँ जो दोस्रो बजारमा आफै प्रत्यक्ष रूपमा लगानी गर्न सक्नुहुन्न, समय दिन सक्नुहुन्न, नलेज र अनुभव कम छ, इन्फर्मेसनहरू ल्याउन सकिराख्नु भएको छैन, विश्लेषण गर्न सकिराख्नु भएको छैन भने उहाँहरूले चाहिँ यस्तै भनौँ म्युचुअल फन्डहरूबाट लगानी गर्न सक्नुहुन्छ, हो उहाँहरूको लागि हुनसक्छ, दिइराखेको छ।
म्युचुअल फन्ड चाहिँ एकदमै राम्रो उपकरण उहाँहरूको लागि हुनसक्छ र राम्रै फेरि त्यसले रिटर्न पनि दिन्छ, डिभिडेन्ड पनि दिइराखेको छ। त्यसमा अलिकति ध्यान दिँदा राम्रो। जोसँग हजुरले भने जस्तो 3 लाख छैन, म्यानेजमेन्ट गर्ने क्षमता छैन, सानो लगानी छ, ज्ञान कम छ भने यसमा म्युचुअल फन्डमा गएर लगानी गर्नु एकदम राम्रो।
हजुर हजुर हो हजुर हो हो
गिरी सर, अब यो धितोपत्रमा blue chip stock, penny stock, dividend stock भन्ने कुरा छ नि, यसलाई अलिकति हेरिदिनु न, के हो यो
हजुर हजुर हजुर। अब भनौँ संसारभरि नै स्टकका चाहिँ भनौँ 4-5वटा क्याटेगोरीमा स्टकहरूलाई क्याटेगोराइज गरिरहेको हुन्छ होइन। अघि हाम्रो यो म्युचुअल फन्डदेखि सबै कुराहरू चाहिँ फेरि त्यहीँ आएर जोडिन्छ होइन।
आएर जोडिन्छ।
अहिले मलाई अझ यो अघि भनेका कुराहरू चाहिँ योबाट आउँदा अलिक धेरै स्पष्ट हुनसक्छ जस्तो लाग्छ। जस्तो हामीले डिभिडेन्ड भनौँ अब ब्लु चिप स्टक भनेर भन्यो होइन, त्यसबाहेक तपाईँलाई ग्रोथ स्टक हुनसक्ला, त्यसबाहेक तपाईँलाई भनौँ साइक्लिकल स्टक हुनसक्ला होइन, त्यसबाहेक तपाईँलाई डिफेन्सिभ स्टक हुनसक्ला। यसरी स्टकका चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न अब उनीहरूको भनौँ न जुन खालको प्रतिफल सिर्जना भइराखेको अवस्थाहरू हुन्छ, जुन खालको जोखिमहरू हुन्छन्, त्यो आधारमा चाहिँ स्टकलाई हामीले चाहिँ भनौँ न क्याटेगोराइज गरेको हुन्छ। ब्लु चिप भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो वर्षौँदेखि चलेको कम्पनी हो होइन, यसले एउटा आफ्नो राम्रो ट्र्याक रेकर्ड बनाएको छ, यसले आफ्ना सेवा सुविधाहरू आफ्ना ग्राहकहरू समक्ष राम्रोसँग लिएर गइराखेको छ र हरेक वर्ष यसले आम्दानी वृद्धि गरिराखेको छ र त्यही हिसाबले हामीलाई लगानीकर्ताको रूपमा दिने डिभिडेन्ड पनि एउटा कन्सट्यान्ट बेसमा हरेक वर्ष ग्रो भएर गइराखेको छ र आगामी दिनमा पनि हो होइन हुने सेयर भन्ने बुझिन्छ होइन।
यो गजबको सेयर, गजबको सेयर नेपाली भाषामा भनौँ न, यो गजबको सेयर किन्न हुने सेयर
र अब नेपालमा कुनै समय यस्ता धेरैवटा स्टक थियो, अहिले चाहिँ भनौँ यो अवस्थामा आएर हेर्दाखेरि चाहिँ त्यस्ता खालका प्रकृतिको स्टक अलिकति कम भएका हुन् कि भन्ने बुझिन्छ होइन। भनेको यसले चाहिँ एउटा निश्चित दरमा प्रतिफल दिइराखेको हुनुपर्छ र सँगसँगै आफ्ना सेवा सुविधाहरूले चाहिँ आफ्ना ग्राहकहरूलाई, आफ्ना सेवाग्राहीहरूलाई चाहिँ राम्रो सकारात्मक प्रभाव पनि पारिराखेको हुनुपर्छ र टाइअप हो अगाडि बढिराखेको कम्पनी हो र यसले एउटा इतिहास बोकेको हुन्छ।
भनेपछि कम्पनीको ग्रोथ चाहिँ एकदम सस्टेनेबल रूपमा अगाडि बढिरहेको।
र यस्ता खालका कम्पनीहरूमा भोलिका दिनमा चाहिँ भनौँ न एउटा जोखिम पनि रहन्छ। भनेको जब यसको पुँजी वृद्धि हुँदै जान्छ, जब व्यवसाय विस्तार हुँदै जान्छ, काहीँ न काहीँ गएर त्यो अड्किनुपर्छ, रोकिनुपर्छ। त्यहाँबाट भन्ने फल हुँदै जाँदाखेरि तपाईँ हाम्रो चाहिँ लगानी कति सुरक्षित हुन्छ हुँदैन भन्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अब भनेको एउटा कम्पनी सधैँ ब्लु चिप, एउटा कुनै पनि कुराहरू चाहिँ सकारात्मक गरेर त्यो माथि टाकुरामा चाहिँ सधैँ बसिरहेको छ, अड्किरहेको छ भन्ने हुँदैन। त्यहाँ पुगेपछि काहीँ न काहीँ फल हुनसक्छ। सो त्यस्तो फलहरू चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। सो यसको जोखिम चाहिँ त्यो हो। यद्यपि यसले हामीलाई भन्नु लगानी गर्दाखेरि प्रतिफलको हिसाबले चाहिँ राम्रो प्रतिफल दिन्छ भन्ने बुझ्नुपर्छ।
अब हामी हाम्रो जस्तो देशमा चाहिँ यो क्याटेगोरी कुन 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 भन्ने त कसरी चिन्ने, कसरी थाहा पाउने?
अब यसलाई भन्न हामीले यसरी नै भन्न त मिल्दैन यहाँ होइन। अब वान टु वान हामीले डिस्कसन गर्दाखेरि भन्ने कुरा अलग हुन सक्छन्।
त्यो त रिसर्च गरेर आफैले थाहा पाउने कुरा भयो।
यद्यपि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसको स्पेसिफिक भन्न जुन एउटा फिचर्सहरू हुन्छ, यसले चाहिँ एउटा 10औँ 15औँ वर्षको एउटा अनुभव अति इतिहास बोकेको हुनुपर्छ होइन, र लगानीकर्ताहरूलाई कन्सट्यान्टली एउटा डिभिडेन्ड पे आउटको क्यापासिटी राखेर आइराखेको हुनुपर्छ। भने कुनै वर्ष दिने, कुनै वर्ष नदिने, कुनै वर्ष भन्न 2 वर्षको जम्मा गरेर तेस्रो वर्ष एकचोटि भत्तै धेरै दिने, त्यस्तो हुनु भएन होइन। हरेक वर्ष कन्सट्यान्टली दिइराखेको हुनु पऱ्यो, उसको कर्पोरेट गभर्नेन्सहरू एकदमै मेन्टेन भइराखेको हुनु पऱ्यो, एजिएम टाइममा हुनु पऱ्यो होइन। अनि तपाईँलाई भन्नु उसका सेवा सुविधाहरू चाहिँ भन्नु लगानीकर्ताहरूले विश्वास गर्न सक्ने, यसले चाहिँ हामीलाई जुन खालको सेवा सुविधाहरू बेचिराखेको छ त्यसमा कुनै पनि फल्सेसहरू आउँदैन, कुनै पनि भन्नु प्रब्लमहरू आउँदैन, एकदमै राम्रो छ भन्ने एउटा ट्रस्ट बिल्ड गरेको अवस्था रहनु पऱ्यो र व्यवसाय विस्तार गरिराखेको भइराख्नु पऱ्यो भने उसको बिजनेसको ग्रोथ चाहिँ भइराखेको हुनु पऱ्यो। यो कुराहरू चाहिँ हामीले ध्यान दिनु जरुरी छ।
हामीले आफैले हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि आफैले त्यसलाई छुट्याउनु पर्यो।
हजुर, फिचर्सहरू यो छन् कि छैनन् होइन। अब त्यो बाहेक अब अर्को चाहिँ भने यो चाहिँ भनेको तपाईँलाई उच्च जोखिम लिन सक्ने लगानीकर्ताहरूका लागि ब्लु चिप कम्पनी ठिक हुन सक्छन्। भनेको यसमा जोखिम त छ नि त, किन उच्च मूल्य हुन्छ जहिले पनि होइन, उच्च मूल्यबाट भोलि तल आउँदै गर्दाखेरि त हामीलाई जोखिम रहन्छ।
जोखिम छ,
सो यो कुराहरू चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ तपाईँलाई हामीले ध्यान दिनुपर्ने डिफेन्सिभ स्टक। डिफेन्सिभ भनेको जसले जोखिम लिन सक्दैनन् होइन। अहिले म लगानीकर्ताको पनि क्याटेगोरीहरू हुन्छन्, त्यो पनि म भन्नुला। भनेको एउटा पोर्टफोलियो बनाउँदै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ लगानीकर्ताले भन्ने कुराहरू पनि हुन्छन्, त्यो पनि अहिले थोरै डिस्कस गरौँला। त्योभन्दा अगाडि चाहिँ डिफेन्सिभ स्टक भनेको चाहिँ मूल्यमा धेरै उतार चढाव पनि नहुने होइन, भनेको हामीले जुन हिसाबको क्यापिटल गेन खोजिरहेको हुन्छौँ त्यो पनि नहुने, अनि अलिकति भनौँ प्रतिफलको हिसाबले कम कम प्रतिफल र घटबडमा धेरै उतार चढाव नहुँदाखेरि हामीलाई भन्न जोखिम पनि कम कम फिल हुने यस्ता खालका कम्पनीहरूलाई डिफेन्सिभ भनेको मूल्यमा धेरै उतार चढाव नभइसकेपछि त धेरै रातो हुँदाखेरि कति मान्छे अत्तालिने हुन्छ नि त होइन।
धेरै फ्लक्चुएट नहुने,
अब कोही मान्छे धेरै हरियो भने एक्साइटमेन्ट हुने हुन्छ होइन, भने रातो हुँदाखेरि अत्तालिएर चाहिँ भन्नु म त सकेँ, मेरो सब पैसा जिरो भयो भन्ने यस्ता खालका भन्न प्रवृत्तिहरू पनि बजारमा हुन सक्छन्।
अब के गर्ने,
सो डिफेन्सिभ स्टकले चाहिँ जोखिम कम रुचाउने होइन, मलाई बजारमा हालेको छु, मलाई ठिकै ठिकै रिटर्न ब्याङ्कभन्दा अलिक माथि आइपुग्छ भन्नेहरूको लागि चाहिँ यस्ता डिफेन्सिभ स्टक ठिक हुन सक्छन्। अब अर्को भनेको ग्रोथ स्टक हुनसक्छ। ग्रोथ भनेको तपाईँलाई भर्खर भर्खर सुरुवात भएका कम्पनीहरू होइन, जसको धेरै हिस्टोरिकल ट्र्याक रेकर्ड हुँदैनन् होइन, तर भविष्यमा धेरै राम्रो गर्न सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ रहन्छ। भोलिका दिनमा गर्न पनि सक्ला, नगर्न पनि सक्ला होइन।
नगर्नु पनि सक्ला,
भनेको तपाईँले हालेको स्टक चाहिँ आज भनौँ लाख हाल्नु भएको छ, भोलि 2-3 वर्षमा तपाईँ करोडौँ पनि पैसा त्यहाँबाट कमाउन सक्नुहुन्छ क्यापिटल गेनको रूपमा अथवा डिभिडेन्डको रूपमा भने त्यो पैसा जिरो पनि हुनसक्छ भने यस्ता खालका कम्पनीहरू चाहिँ ग्रोथ स्टकको क्याटेगोरीमा आउँछन्। भनेको विथ ट्र्याक रेकर्ड नभएका तर तपाईँलाई भन्न भोलि वृद्धि हुन सक्ने सम्भाव्यता अथाह भएका कम्पनीहरू चाहिँ ग्रोथमा हुन्छन् र यसको चाहिँ भन्न रिस्क एकदमै हाई हुन्छ।
त्यसमा अलिकति रिस्क चाहिँ हुन्छ, सम्भाव्यता बोकेका अथवा भएका
भनेको तपाईँ हालेको पैसा जिरो पनि हुनसक्छ, धेरै पनि हुनसक्छ होइन।
वात्तै इन्डेक्स धेरै माथि पनि जान सक्छ।
सो त्यस्ता खालको कम्पनीहरूमा चाहिँ जोखिम लिन सक्ने, धेरै जोखिम लिन सक्ने लगानीकर्ताले मात्र लगानी गर्नु उपयुक्त हुन्छ।
यो ग्रोथमा चाहिँ।
हजुर, ग्रोथ स्टक टाइपको चाहिँ होइन, सकेसम्म डिफेन्सिभ टाइपको भनेको म्युचुअल फन्ड हुन सक्ला होइन, जसले चाहिँ धेरै उतार चढाव पनि बेहोर्दैन होइन, ठिकै ठिकै रिटर्न पनि दिइराखेको हुन्छ।
अब सुरु सुरुमा आउँदा डिफेन्सिभमै ठिक हुँदो रहेछ, बेहोर्दैन।
सो यस्ता खालका कम्पनीहरू हुन सक्ला अथवा ठुला ठुला पेडअप भएका कम्पनीहरू होइन, जसमा धेरै धेरै उतार चढावहरू मूल्यको रूपमा धेरै उतार चढाव नहुने।
अहिले सरसर्ती हेऱ्यो भने ब्याङ्किङ सेक्टरहरू पनि त्यस्तै हुन सक्छन्,
अब अर्को भनेको तपाईँलाई साइक्लिकल स्टक्स के भनेको अब नेपालमा त्यस्तो धेरै भन्न सेक्टरका कम्पनीहरू छैनन्, विदेशतिर चाहिँ हामीले एग्रिकल्चर कम्पनीहरू देख्छौँ क्या धेरै होइन। नेपालमा आउने क्रम त सुरुवात बिस्तारै भइराखेको छ। सो यस्तो एग्रिकल्चर कम्पनीहरूमा चाहिँ के हुन्छ, धेरै पानी पर्यो भने उत्पादन धेरै हुने सम्भावना हुन्छ होइन, अथवा कहिलेकाहीँ चाहिने भने धेरै पानी पऱ्यो भने उत्पादन बिग्रिने पनि सम्भावना हुनसक्छ।
त्यो फेरि
सो सिजन के भइरहेको छ, मौसम के भइरहेको छ होइन, हावापानी के भइरहेको छ, यस्ता कुराहरूले चाहिँ त्यो कम्पनीको चाहिँ भनौँ न अब रेभेन्यूमा त्यो कम्पनीको पर्फर्मेन्समा प्रभाव पार्न सक्ने हुनसक्छ होइन। नेपालमा हाइड्रो हुनसक्छ, त्यस्तै खालको प्रकृतिको साइक्लिकल स्टक हेर्नु पऱ्यो भने हाइड्रो सेक्टरका कम्पनी हुन सक्छन्। जस्तो तपाईँलाई भनौँ हाम्रो त तपाईँलाई के छ भन्दाखेरि यो वेट र ड्राई सिजन छ होइन, वेट सिजनको 4 रुपियाँ 80 पैसाको पिपिए रेट हुन्छ भने अब ड्राई सिजनको 8 रुपियाँ 40 पैसा हुनसक्छ। अब ड्राई सिजनमा तपाईँले नपर्नु पर्ने खोलामा धेरै पानी पऱ्यो, बिजुली बालेको बाले गऱ्यो होइन भने के हुन्छ भन्नुहोस् त, आम्दानी बढ्यो नि त, पर्फर्मेन्स राम्रो देखिने भयो भनेपछि यस्तो मूल्यहरू चाहिँ बढ्न सक्छ। भनेको यसरी भन्नु कुनै पनि मौसमको कुनै पनि वातावरणमा पर्ने चेन्जेसहरूले होइन अब तपाईँलाई त्यो कम्पनीको पर्फर्मेन्समा फरक पार्छ भने त्यस्ता कुराहरूले चाहिँ भन्नु त्यो कम्पनीहरूमा लगानी गर्नेलाई पनि फरक पार्छ।
प्रभावले
होइन। सो यस्ता खालको कम्पनीहरूले चाहिँ भनौँ अब जोखिम पनि लिएर आइरहेको हुन्छन्, सँगसँगै प्रतिफलको सम्भावना पनि बोकेका हुन्छन्। सो यसमा पनि जोखिम लिन सक्ने लगानीकर्ताहरूले चाहिँ छिर्नु भनौँ जरुरी हुन ठिक हुनसक्छ।
त्यता गिरी सर, यो भ्यालु इन्भेस्टिभ भन्ने के हो, यसका क्यारेक्टरहरू के के हुन्?
अब भ्यालु इन्भेस्टिङ भनेको चाहिँ अघि पनि हामीले ब्लु चिपको कुरा गऱ्यौँ नि होइन। ब्लु चिप भनेको तपाईँलाई त्यसको ट्र्याक रेकर्डहरू चाहिँ एकदमै राम्रो भएको होइन, तपाईँलाई उसको ग्रोथ रेट भनेको बिजनेसको ग्रोथ रेट पनि हरेक वर्ष चाहिँ एटलिस्ट एउटा सर्टेन भनौँ न ग्रोथ रेट जस्तो 20%, 25, 5% अथवा त्योभन्दा माथिको ग्रोथ रेट चाहिँ बिजनेसको हिसाबले, रेभेन्यूको हिसाबले चाहिँ बोकेर हिँडिराखेको कम्पनीहरू चाहिँ तपाईँलाई लङ टर्ममा काहीँ न काहीँ यसले हामीलाई रिटर्न दिन सक्छ भन्ने हो। अर्को चाहिँ तपाईँलाई जस्तो कहिलेकाहीँ हामीले के हुन्छ भन्दा कुनै कुनै कम्पनीहरू चाहिँ हामीले हेरिराखेका हुन्छ तर त्यो कम्पनीलाई नजरअन्दाज गरिराखेका हुन सक्छौँ होइन। जस्तो कुनै कम्पनीको चाहिँ अब उसको सब्सिडियरी होला, उसले विभिन्न बिजनेस गरिराखेका होला, काहीँ पैसा आउन बाँकी होला, काहीँ पैसा गइराखेको होला, तर त्यो सबै कुराहरू चाहिँ अकाउन्टिङमा आउँदै गर्दाखेरि कुनै कुराहरू चाहिँ भन्न काहीँ अड्किराखेको, काहीँ नदेखिराखेको होइन। र तर हामीले यसलाई डिटेलमा एनालिसिस गर्दाखेरि चाहिँ त्यो कम्पनीको एक्चुअलमा जति नेटवर्थ हुनुपर्ने हो त्यो नेटवर्थ अनुसारको मार्केटमा प्राइस छैन होइन। जसको जुन कम्पनीको भ्यालु हो होइन, जस्तो तपाईँ हामीले नेपाली ल्याङ्ग्वेजमा साधारण हिसाबले भन्ने हो भने काठमा हामीले हेऱ्यो भने चुरो हुन्छ नि होइन, काठमा जति धेरै चुरो हुन्छ त्यो काठको भ्यालु त्यति महँगो हुन्छ नि होइन।
बढी हुन्छ
भने जस्तै कम्पनीको हकमा पनि कम्पनीको स्ट्रेन्थ बिजनेसको हिसाबले, रेभेन्यूको हिसाबले, उसको इन्टरनल कर्पोरेट गभर्नेन्सको हिसाबले होइन, उसमा भएका चाहिँ भनौँ न जति पनि रिसोर्सेसहरू छन्, एसेट्सहरू छन्, त्यो हिसाबले चाहिँ कम्पनी कति धेरै मजबुत छ, त्यो मजबुतीको आधारमा भोलि यसले काहीँ न काहीँ गएर हामीलाई रिटर्न दिने क्यापासिटी बोकेर गइराखेको छ र यसले हामीलाई भनौँ न डिभिडेन्ड दिँदै गर्दाखेरि हाम्रो चाहिँ आज 1 लाख रुपियाँ हालेको पैसा अबको 10 वर्षमा त्यो भनौँ न तपाईँलाई 10 लाख 20 लाख हुनसक्छ भन्ने खालको अवस्था देखिन्छ भने र त्यसलाई बुझेर हामीले इन्भेस्टमेन्ट गर्छौँ भने त्यसलाई चाहिँ भ्यालु इन्भेस्टिङ भनिन्छ।
भ्यालु इन्भेस्टिङ
अब नेपालमा चाहिँ यो भनौँ न अब पहिला पहिला अलिकति केही हुने गर्थ्यो भने अहिले चाहिँ त्यो भ्यालु इन्भेस्टिङको क्रम एकदमै कम भएर गएको छ। अहिले चाहिँ भनौँ न लगानीकर्ताहरू एकदमै ट्रेडिङ मात्रै गर्ने, अलिकति स्पेकुलेटिभ वेमा चाहिँ भनौँ न इन्भेस्टमेन्ट गर्ने हिसाबमा अलिकति बढी गएको कि भन्ने देखिन्छ। यद्यपि भ्यालु इन्भेस्टिङ गर्न सक्यो भनेदेखि चाहिँ यसले काहीँ न काहीँ हाम्रो वेल्थ म्याक्सिमाइजेसन एउटा लङ टर्म इन्भेस्टमेन्टको एप्रोचबाट चाहिँ बढाएर लिएर जान्छ।
प्रतिफल
अहिले पनि मैले भर्खर आउँदै गर्दा एउटा टिकटकमा भिडियोहरू हेर्दै थिएँ होइन, त्यहाँ एउटा आइरहेको थियो भिडियो, जस्तो त्यहाँ चाहिँ 4, 5, 8, 10वटा कम्पनीहरूको थियो होला। 2012को समथिङ अप्रिलमा कुनै 4-5वटा कम्पनीहरू त्यो बेलाको मार्केट प्राइसमा किनेको भए र अहिलेसम्म त्यो कम्पनी बोकेर बसेको भएर त्यसले दिने जुन क्यास डिभिडेन्ड छ त्यसलाई मार्केटमा फेरि रिइन्भेस्टमेन्ट गरेको भए त्यसको चाहिँ सिएजिआर कति भएको होला भनेर त्यहाँ केही कम्पनीहरूको दिएको थियो। त्यहाँ राख्दाखेरि कम्तीमा पनि 1 लाख हाल्ने मान्छेले जस्तो चिलिमेमा पनि झन्डै झन्डै 5.5 लाख चाहिँ बनाएको देखिन्छ होइन, भने कुनै कम्पनीमा त झन्डै 60 लाखसम्म पनि बनाएको देखिन्छ। मैले कम्पनीको नाम चाहिँ लिइनँ होइन, तर भनेको भ्यालु इन्भेस्टिङ गर्न सक्यो भने नेपालमा पनि धेरैवटा त्यस्ता कम्पनीहरू छन् जसले चाहिँ एउटा सम्भाव्यता बोकेका छन्।
सम्भाव्यता छ। अब अन्तिममा जिसमा आउँ अलिकति। अब लगानीकर्ताका दृष्टिकोणबाट टेक्निकल कुराहरू हामीले हेऱ्यौँ धितोपत्र बजारका। अब लगानी गर्ने कसरी, केमा लगानी गर्ने भन्ने आम नागरिक, अब हजुर धितोपत्र बजारको जानकार, अब तपाईँले अब अलिकति भनिदिन मिल्ने जति भन्नु पर्यो।
हजुर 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 म त्यसमा म थोरै अलिकति मैले अघि जुन हामीले पोर्टफोलियो विविधीकरणकै कुरामा एउटा कुराहरू भन्छु भनेको थिएँ, म त्यो यहाँ जोड्न चाहिहालेँ पहिला। जस्तो सबभन्दा पहिला अघि हामीले चाहिँ के गर्दै थियौँ भन्दाखेरि पोर्टफोलियो बनाउँदै गर्दाखेरि एज अ हामी भनौँ न एडभाइजरहरूले चाहिँ फन्ड म्यानेजरहरूले अथवा मर्चेन्ट ब्याङ्करहरूले कसरी एडभाइस गर्छौँ भन्दाखेरि नर्मली लगानीकर्ताहरूको चाहिँ भनौँ पोर्टफोलियो कसरी व्यवस्थापन हुन्छ त भन्दै गर्दा सबभन्दा पहिला चाहिँ पोर्टफोलियो व्यवस्थापन गर्ने क्रममा कस्ता खालको कम्पनीहरू छनौट गर्ने, कुन कम्पनीहरू छनौट गर्ने भन्ने कुराहरूलाई एज र जेन्डरले पनि फरक पार्छ भन्छौँ कि। भनेको एउटा भन्न 18-20 वर्ष केटोले गर्ने इन्भेस्टमेन्ट, उसले छनौट गर्ने कम्पनी, उसले लिने सक्ने रिस्क र एउटा 50-55 वर्ष पुग्नु भएको बुजुर्ग मान्छेले सोच्ने शैली, छान्ने कम्पनी, लिन सक्ने रिस्क फरक पर्छ होइन। त्यसै गरी हाम्रो चाहिँ भनौँ जुन खालको फाइनेन्सियल फ्रिडम छ हाम्रो समाजमा महिला र पुरुषमा अलिकति फरक छ होइन। अब श्रीमतीहरूले भन्न कुनै पनि लगानी गर्नु पऱ्यो भने पहिला श्रीमानलाई सोध्ने ओर्ने भन्ने अनि गर भनेपछि बल्ल गर्ने, यस्ता खालका जुन हाम्रा भनौँ न व्यवस्थाहरू छन् यसले पनि भनौँ न कहिलेकाहीँ लगानी गर्न नगर्नमा, कस्ता खालको कम्पनी छनौट गर्न नगर्नमा, रिस्क लिन नलिनमा चाहिँ फरक पर्छ। र हामीले एउटा एज र जेन्डरले पनि पोर्टफोलियो व्यवस्थापन गर्नमा कस्ता खालको कम्पनी, अघि हामीले जुन 4-5वटा प्रकृतिको कम्पनी भन्यौँ त्यसमध्ये कस्ता खालको कम्पनी छनौट गर्ने भन्ने कुरामा यसले फरक पार्छ होइन। अर्को पैसाको स्रोत, पैसा चाहिँ तपाईँले आफ्नो गोजीको पैसा हो कि होइन, गोजीको पैसा तपाईँले जति पनि जोखिम लिन सक्नुभयो, यति उडे पनि मलाई केही फरक पर्दैन भन्न सक्नु होला, तर त्यही पैसा बोरोइङ गरेर ल्याउनु भएको छ, ब्याङ्कबाट ऋण गरेर ल्याउनु भएको छ भने र तपाईँले एकदम धेरै जोखिम लिनुभयो, अब प्रतिफल आउनुको सट्टा भएको पनि पैसा सक्यो भनेदेखि त तपाईँले यता लस त छँदैछ, उता तिर्नुपर्ने ब्याज पनि तिर्नु, सामा पनि तिर्नु पऱ्यो होइन।
ब्याज पनि तिर्नु पर्यो, सामा पनि तिर्नु पर्यो।
सो त्यस्ता पैसाहरूको चाहिँ जोखिम कति लिने भन्ने कुराहरू फरक पर्छ क्या। भनेको तपाईँसँग भएको गोजीको पैसाले लिन सक्ने जोखिम छनौट गर्ने कम्पनीको प्रकृति र अरूसँग लिएको पैसाको चाहिँ भनौँ न ले गर्ने लगानीको जुन हिसाबको ढङ्ग हुन्छ, तरिका हुन्छ, त्यो फरक पर्छ भन्छौँ होइन। अर्को भनेको रिटर्नको एक्सपेक्टेसन्स भनेको अब कसैलाई चाहिँ भनौँ न 15-20% पनि मात्रै पनि रिटर्न आइपुग्छ भन्ने मान्छेहरू पनि भेट्छौँ हामी होइन। भने कोही चाहिँ होइन 200% आउनु पऱ्यो, 300% आउनु पऱ्यो, मलाई त एक वर्षभरिमा मैले लिएर आएको छु 10 लाख, 1 करोड कमाउनु पऱ्यो भन्ने मान्छे लगानीकर्ता पनि हामी भेट्छौँ होइन। भनेको यो कति रिटर्न कमाउने भन्ने एक्सपेक्टेसनले पनि कस्तो खालको कम्पनी छनौट गर्ने भन्ने कुराहरूमा फरक पार्छ। जस्तो अघि हामीले भन्यौँ, जस्तो तपाईँलाई 10 लाख लिएर आउनु भएको छ, करोड बनाउनु पऱ्यो भन्ने एक्सपेक्टेसन छ, तपाईँको गोजीकै पैसा हो भनेदेखि तपाईँले ग्रोथ टाइपको कम्पनीहरूमा लगानी गर्न सक्नुभयो। तर त्यसपछि तपाईँले भन्न 50-55 वर्षको हुनुहुन्छ होइन, तपाईँको पेन्सनको पैसा हो अथवा ऋण खोजेर ल्याउनु भएको पैसा हो भने तपाईँले ग्रोथ कम्पनीमा हाल्न सक्नुभयो त? पक्कै पनि हाल्न सक्नुभयो भने पोर्टफोलियोमा यसरी फरक पर्छ।
त डिफेन्सिभमा जान सकिन्छ, ब्लू चिप।
डिफेन्सिभमा अथवा ब्लू चिपमा अथवा अरू अरू कुनैमा क्यास स्टक्समा होइन, त्यसरी चाहिँ हामीले छनौट गर्न सक्यौँ। अब अर्को भनेको तपाईँलाई जस्तो लगानी गर्ने टाइम फ्रेम कति छ हामीसँग होइन, जस्तो तपाईँसँग 3 महिना 4 महिना 6 महिना छ भने त्यही हिसाबले सोच्नु होला होइन, मलाई छिटो रिटर्न चाहियो भन्नु होला। अब तपाईँसँग चाहिँ भन्नु म 15 वर्ष 20 वर्ष जस्तो अब भर्खरकै भन्नु हामीले चाहिँ 18-20 वर्षको एउटा भाइ बहिनीलाई हामीले बजारमा इन्भेस्टमेन्ट गर भन्नु भन्यो भने र तिमीले अहिलेदेखि पेन्सन प्लान चाहिँ बनाऊ है, पेन्सन फन्ड बनाउँदै जाऊ, अथवा तिमी चाहिँ भन्न 30-35 वर्षमा तिमीलाई घर बनाउनु पर्नेछ, अहिले त्यसको लागि पैसा फन्ड बनाउँदै जाऊ भनेर भन्यो भने उसँग इन्भेस्टमेन्ट होराइजन त धेरै भयो नि त। सो उसले त्यही हिसाबको कम्पनी भ्यालु इन्भेस्टिङ गर्ने टाइपले चाहिँ कम्पनीहरू छनौट गर्दै बिस्तारै रिकरिङ इन्भेस्टमेन्ट गर्दै जान सक्नुभयो होइन। सो यो इन्भेस्टमेन्टको चाहिँ आफ्नो नेचर हुन्छ, त्यसको आधारमा हामीले चाहिँ कस्तो खालको कम्पनी छनौट गरेर आफ्नो पोर्टफोलियो लिएर आउने भन्ने कुराहरू चाहिँ ध्यान दिनु, हरेक कुराहरू ध्यान दिनुपर्छ होइन।
त्यसमा त उमेर, इन्कम हर चिजले ध्यान दिनुपर्ने।
सो
जोखिम चाहिँ के के, जोखिम के के छन् र ती जोखिमलाई कम्तीमा कमसे कममा ल्याउनको लागि चाहिँ कहाँनिर बस्ने
हजुर, अब बजारमा त हामी जुन दिनबाट बजारमा पैसा छिराउँछौँ होइन, कम्पनीमा इन्भेस्टमेन्ट गर्न सुरु गर्छौँ, जोखिम त्यही दिनबाट सुरु हुन्छ होइन। किनभने किन्ने बित्तिकै सबभन्दा पहिला त कमिसनबाट सुरु हुन्छ, खर्चबाट सुरु हुन्छ नि त होइन।
हुन्छ?
तपाईँले किन्नु भएको रेट महँगो हुन्छ होइन, बेच्न जानु सस्तामा बेच्नुपर्छ, त्यहाँ जुन बाइसेलको प्राइसको ग्याप छ नि हो त्यहाँ पनि त जोखिम छ होइन। भनेको हाम्रो त दुइटै अहिले मैले किन्ने बित्तिकै मानौँ तपाईँलाई कुनै एउटा एबिसी भन्ने कम्पनी किने, तपाईँलाई चाहिँ बेच्न बसेका छन् 110मा, किन्न बसेका छन् 105मा, मैले किन्न गएर कतिमा गएर बस्छु भन्दा 110मा गएर किन्छु, तर त्यही सेयर मैले बेच्नु पऱ्यो भने 105मा मात्रै बेच्न पाएँ नि त। सो त्यो 5 रुपियाँ ग्याप त छ नि त, त्यसलाई हामी स्प्लिट भन्छौँ टेक्निकल टर्ममा चाहिँ। सो यो पनि एउटा जोखिम हो, कमिसन भनेर जुन हामीले खर्च तिर्छौँ त्यो पनि एउटा जोखिम हो। सँगसँगै बजारको डिरेक्सन होइन, बजारको डिरेक्सन चाहिँ अब कता गइराखेको छ भन्ने कुराहरू हेर्नुपर्छ। भनेको अब हाम्रो ओभरअल इकोनोमी के छ होइन, त्यस पछाडि कम्पनीको सेक्टरल हिसाबले के छ, अनि त्यो इन्डिभिजुअल कम्पनीको अवस्था के छ भनेको तपाईँलाई म्याक्रो लेभलबाट बिस्तारै बिस्तारै तपाईँ माइक्रो लेभलमा आएर हेर्नु जरुरी छ। र यो सबै कुराहरू हेर्दै गर्दाखेरि अब तपाईँलाई बजारमा हर बखत जोखिम हुन्छ। अब जोखिमलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू आउँछ। जस्तो जोखिम व्यवस्थापन भन्ने बित्तिकै एक्जिटको प्लान हो होइन, भने अब तपाईँलाई जस्तो कसैलाई अघि पनि हामीले भन्यौँ 20% खाँदा पुग्छ भन्दै कसैलाई 100% नपुग्न सक्छ नि त। सो तपाईँले आफ्नो प्रफिट कति राख्नु भएको छ एक्सपेक्टेसन्स, त्यो अनुसार तपाईँको इन्भेस्टमेन्ट होराइजन कति छ त्यो कुराहरू पहिल्यै डिफाइन गरिसक्नु पऱ्यो। डिफाइन गरेर आउँदै गर्दाखेरि तपाईँलाई तपाईँको भनेअनुसारले त्यो स्टक चल्दैन भने अथवा अपोजिट साइडमा गयो भने त्यसलाई कतिमा गएर स्टप गर्ने त, त्यो कुराहरू चाहिँ तयार गर्न जरुरी छ होइन। भनेको मतलब तपाईँले रिस्क र रिवार्डलाई चाहिँ तोक्न जरुरी छ, पहिले डिफाइन गर्नु जरुरी छ।
म यतिसम्म इन्कम के अरे क्यापिटल गेनमा पनि यसलाई चाहिँ एक्जिट गर्छु र यहाँभन्दा तल आयो भने पनि म एक्जिट गर्छु।
म एक्जिट गर्छु होइन, अथवा यतिबाट एक्जिट गर्छु भन्न जरुरी छ। भनेको अब हामीले नर्मली के भन्छ 1:2 भनेको तपाईँलाई जति तपाईँले भन्न रिवार्ड राख्नुभएको छ त्यसको हाफ चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि रिस्क हुनसक्छ, स्टप लस गर्छु भनेर प्लान बनाउनु पर्यो। भनेको 2 रुपियाँ नाफा खान्छु भन्दै गर्दाखेरि 1 रुपियाँ लस भयो भने म निस्किन्छु भन्नु पर्यो।
1 रुपियाँ लसमा।
सो त्यही हिसाबले चाहिँ हामीले जोखिम व्यवस्थापन गर्न सक्यौँ भने र डिसिप्लिन वेमा हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्यौँ भने पनि बजारमा हामीले भन्नु लङ टर्ममा चाहिँ पैसा बनाएर निस्किन्छौँ।
तर गिरी सर, यो मानसिकता जुन छ नि हजुरले भन्नुभयो नि, म 20%मा सेल गर्छु अथवा 10% घट्यो भने सेल, त्यो मानसिकता 20 गइसकेपछि मलाई 30 चाहिन्छ भन्ने डेभलप हुँदै जान्छ नि।
हजुर हजुर,
यसले चाहिँ नि कसरी यो ग्रिडिनेसले चाहिँ यस एकदमै गाह्रो पार्छ भन्छन् नि।
यो भनेको चाहिँ अब हामीले जहिले के भन्छ, लोभ, बजारमा लोभ हुन्छ र डर हुन्छ, फेयर एन्ड ग्रिड भन्छौँ होइन। अब लोभ केमा हुन्छ भन्दाखेरि तपाईँलाई मानौ एउटा इक्जाम्पलै दिन्छु मैले, जस्तो मैले कुनै एउटा कम्पनी किनेँ होइन, अब 200मा मैले भन्न किनेको, मलाई 400 पुगेपछि मैले बेच्छु भन्ने टार्गेट राखेँ, 400 पुग्यो पनि मैले त्यो कम्पनी बेचेँ होइन, त्यो कम्पनी फेरि बढेर 500 पुग्यो, 550 पुग्यो भनेदेखि मैले के सोच्छु, हाइट मैले छिटो बेचेछु होइन, अब यस्तो मिस्टेक चाहिँ गर्दिनँ म भन्छु।
बेचेछु
अब अर्को फेरि कुनै कम्पनी मैले पैसा हालेँ भनेदेखि मैले के गर्छु भन्दाखेरि अब 100 रुपियाँ खाने टार्गेट राखेको थिएँ, अब त मैले 100 रुपियाँ टार्गेट पुग्यो भने तर म बेच्दिनँ कि, म के गर्छु भन्दाखेरि 100 रुपियाँ पुगिहाल्यो, अलिकति बजार बढ्दैछ म कुरौँ न भनेर कुर्दै गर्दाखेरि त्यो 120सम्म पुग्यो, 30सम्म पुग्यो, तर मैले बेच्नुभन्दा अगाडि नै बेच्न हेर्दा हेर्दै बजार चाहिँ फर्केर 80मा आयो होइन, 100 रुपियाँ टार्गेट थियो नि त मेरो त।
फर्केर आयो।
अब 130 पुगेको थियो बेचिनँ मैले, 80मा आयो भने अब चाहिँ 100 आयो भने चाहिँ बेच्नुपर्ने छ, हेक्टेयर मिस्टेक गरेँ म 80 100 आयो भने बेच्छु भन्दै हेर्दै गर्दा अब त्यो 95 पुग्ला, 100 पुग्दैन नि त। त्यो ग्रिड हेर्नुहोस् है, 100 पुग्दैन 95 पुग्ला।
पुग्दैन,
अब फेरि झर तल आउँदै गर्दाखेरि के हुन्छ, 50 भइसक्छ होइन, हेट हिजै 80 बेचेको हुने रहेछ भन्ने मलाई लाग्छ, त्यो अब 80 पुग्यो भने चाहिँ बेच्छु भन्दै गर्दाखेरि त्यो हामीले मैले कमाएको जति थियो 100 रुपियाँमा फेरि जिरोमा आइसक्छ, फेरि फर्केर माइनस।
त्यो सबै जिरोमा आउँछ र माइनसमा जान सक्छ त्यो
अब त्यो भनेको यसरी चाहिँ हामीले भन्नु अब त्यो ग्रिड जुन लोभले हामीलाई एउटा भनौँ न जुन टार्गेट हामीले सेट गरेर त्यो डिसिप्लिन हाम्रो भत्कायो, भत्काएपछि बिस्तारै त्यो माइनसमा आउँदै गर्दाखेरि अब हामी पेपरमा
लोभले। भनेपछि पेपर वर्कको डिसिप्लिनमा रहनु नै सेयर बजारबाट जोखिम कम गर्नु र नाफा लिनु हो।
यदि हामीले बजारमा साँच्चीकै नाफा लिने हो भनेदेखि चाहिँ तपाईँले इन्ट्री र एक्जिटको सेटअप चाहिँ पहिल्यै गर्नु जरुरी छ र त्यो अनुसार चाहिँ भन्नु हरेक डिसिप्लिनमा अब करेक्ट गर्दै जाने हो, करेक्सन चाहिँ गर्नुपर्छ होइन। अहिले जे बनाए त्यही नै हुनुपर्छ भन्ने होइन, तर तपाईँलाई एकदम भन्न म ग्रिडमा अथवा एकदमै म फेयरमा बसेर चाहिँ काम गर्छु। जस्तो अघि मैले भनेको इक्जाम्पलमा अब त्यो मैले हेर्दा हेर्दै -50 आउँछ नि, अब म के गर्छु बाध्य भएर -50मा सेल गर्छु क्या, किन अझ तल जान्छ जस्तो लाग्छ नि त होइन।
अझ तल जाने हो कि
तर त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ अब मलाई के हुन्छ भन्दाखेरि हेटेर मैले हिजो माइनसमा बेचेँ, आज बजार बढेर गयो बेकार बेचेछु भन्ने यस्ता खालको यसले यस्ता कुराहरूले चाहिँ हामीले के गर्छ भन्दा हो एकदमै हो फ्रेमवर्कमा जानु जरुरी छ।
भनेपछि फ्रेमवर्कको त्यहाँ महत्त्व छ, फ्रेमवर्कमै जानु जरुरी छ। अब आजकल अन्तिममा छु, सर्टिङमै जाउँ, इन्भेस्टमेन्ट कि ट्रेडिङ भन्ने कुरा ठुलो महत्त्व छ र नयाँ छिर्नेहरू अलि बढी ह्वात्तै हजुरले भने जस्तो क्यापिटल गेन छिट्टो छिटो एक दुई हप्तामा एक दुई सर्किट त खानै पर्छ है मैले भन्ने खालको मनस्थिति लिएर पनि आएका हुन्छन्।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ आजकल कस्तो छ, ट्रेडिङमा बढी ध्यान भएर बजार अलिकति फ्ल्याक्चुएट भइरहेको हो कि अथवा के हो, कस्तो छ क्यारेक्टर आजकल
अब अहिलेको बजारमा चाहिँ भन्नु अब एकदमै यो जबदेखि हामीले अनलाइन भन्नु कारोबार सुरुवात गऱ्यौँ तबदेखि चाहिँ नयाँ लगानीकर्ताहरू, त्यसमा पनि एकदम यङ जेनेरेसन्सहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ अहिले, यङ क्राउडहरू होइन। र उहाँहरूले चाहिँ भन्नु बजारमा जुन हिसाबले जुन ट्रेन्ड थियो पहिला होइन, जस्तो तपाईँलाई पुस माघमा किन्ने, फागुनसम्म किन्ने, अनि असार साउनसम्म कुर्ने, साउन भदौ लागेपछि जब न्युजहरू आउँछन्, हाम्रो फोर्थ क्वार्टरको चाहिँ क्लोजरहरू सबै हुन्छ, रिपोर्टहरू आउँछन्, त्यसको आधारमा कति डिभिडेन्ड आउँछ के आउँछ, अनि बल्ल बेच्ने प्लानहरू बन्थे भनेदेखि अब अहिले चाहिँ त्यो खालको प्लानहरू नभइकन होइन, अहिले खातामा आएपछि कति कति चाँडो बेच्न सकिन्छ भन्ने एउटा प्रवृत्ति अलिकति बढेको छ।
क्वार्टरको?
अब यसले काहीँ न काहीँ भोल्युम एउटा खालको लिक्विडिटी त जेनेरेट गरेको छ होइन। यद्यपि बजारमा भन्न जुन हिसाबले एउटा स्टेबिलिटी चाहिने हो त्यो खालको स्टेबिलिटी चाहिँ बजारलाई यसले दिन सकिराखेको अवस्था होइन कि भन्ने पनि लाग्छ। र भन्नु अहिले चाहिँ धेरै यङ क्राउडहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ सकेसम्म छिटोभन्दा छिटो क्यापिटल गेन, डिभिडेन्ड इन्कमभन्दा पनि क्यापिटल गेन इन्कम चाहिँ अलिकति बढी प्रायोरिटीमा राखेर काम गरिराख्नु भएको अवस्थाहरू छन्। र यो कुराहरूले गर्दाखेरि बजारमा चाहिँ अलिकति इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङलाई चाहिँ बढी प्रायोरिटीमा राखेर काम गरिराखेको हो कि बजार चाहिँ त्यो हिसाबमा अलिकति बढी झुकाव भएर गएको हो कि भन्ने हामीले देख्छौँ। र बजारमा भन्न होइन, बजारमा दुईटै कुराहरू आवश्यक छ।
सुझाव के हजुरको, ट्रेडिङ कि इन्भेस्टमेन्ट?
बजारमा लिक्विडिटीको लागि ट्रेडिङ पनि आवश्यक छ, स्पेकुलेसन पनि आवश्यक छ र अलिकति भन्न बजारमा चाहिँ एउटा स्टेबिलिटी दिनको लागि इन्भेस्टमेन्ट पनि हुन जरुरी छ। अब हामीलाई हाम्रो बजारमा जुन हिसाबको चाहिँ संस्थागत लगानीकर्ताहरू बजारमा रहनुपर्ने हो, बजारमा संस्थागत लगानीकर्ताहरूको उपस्थिति हुनुपर्ने हो, त्यो खालको उपस्थिति एकदमै कम छ। अहिले पनि हामीले देख्न सक्छौँ बजारमा भनौँ नयाँ नयाँ कम्पनीहरू चाहिँ आइपिओको माध्यमबाट आइराखेका छन्, कम्पनीहरूले दिनानुदिन हकप्रद भनेर नयाँ नयाँ सेयरहरू जारी गरिराखेको अवस्था छन्। जुन हिसाबको बजारमा सेयर सप्लाईहरू भइराखेको छ त्यो सप्लाईलाई एब्जर्ब गर्ने हिसाबका चाहिँ भनौँ हामीसँग बाहिरको साइडमा चाहिँ डिमान्ड क्रिएट गर्ने जुन खालका संस्थागत लगानीकर्ताहरू हाम्रो बजारलाई चाहिने हो त्यो खालको संस्थागत लगानीकर्ताहरू बजारमा अहिले नआइराखेको अवस्था छ। भएका जुन जति सीमित लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ। अब भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूको हकमा अब गएको भनौँ न हाम्रो पछिल्लो मौद्रिक नीतिबाट हाम्रो पछिल्लो गभर्नर साहबले चाहिँ ब्याङ्कलाई एक वर्षको जुन अब इन्भेस्टमेन्ट गर्न जुन खालको रोक लगाइयो त्यसले भएको विद्यमान संस्थागत लगानीकर्ताहरूलाई पनि काहीँ न काहीँ त्यो भनौँ अलिकति हटाउन खोजेको जस्तो देखिन्छ। यसले चाहिँ काहीँ न काहीँ पुँजी बजारलाई एउटा खालको भनौँ न अलिकति लङ टर्म एउटा सस्टेनेबिलिटीको हिसाबबाट भन्दा पनि अलिकति सर्ट टर्ममै काम गरौँ, भोलिको बजार के हो कसैले देखाएको छैन, यहाँ थाम्ने कोही पनि छैन भन्ने खालको चाहिँ लगानीकर्ताहरूमा एउटा मानसिकताको विकास भएको जस्तो लाग्छ।
छिटो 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 गरिहाल्नु।
सो त्यसले गर्दाखेरि पनि बजारमा अलिकति ट्रेडिङ हाबी भएको, यद्यपि बजारलाई चाहिँ ट्रेडिङ पनि आवश्यक छ र इन्भेस्टमेन्ट पनि आवश्यक छ।
लामो समयदेखि बजार एउटा सर्टेन एरियामा घुमिरहेछ होइन, पोहोरको नयाँ सरकार गठन भएपछि जुन रूपमा इन्डेक्स स्वाट्ट गयो त्यसपछि एउटै ठाउँ घुमिरहेछ।
हजुर हजुर हजुर
अब के गर्ने होला भन्दैछन् लगानीकर्ताहरू, तपाईँको अनुभवले के भन्छ?
हजुर। अब यस्तो छ, अहिले हामीले भन्न पछिल्लो एक वर्ष यता के देखिराखेका छौँ भन्दाखेरि बजार चाहिँ एउटा साइडवेज इन्डेक्सको हिसाबले हेर्ने हो भने बजार एउटा साइडवेजमा छ। यद्यपि सेक्टरल हिसाबले भन्न लगानीकर्ताहरूको एउटा जुन रुचि छ त्यो चाहिँ फेरिराखेको छ। कहिले इन्भेस्टमेन्ट सेक्टरमा भन्न राम्रो उछालहरू आइराखेको देख्छौँ, कम्पनीहरूमा राम्रो क्यापिटल गेनहरू भइराखेको छन् होइन इन्भेस्टमेन्ट सेक्टरमा भने, कहिले हाइड्रोमा छ, कहिले होटलमा आइराखेको देख्छौँ। अब जुन हिसाबको भनौँ न अब हामीले पहिला हेर्दै आइराखेका थियौँ ब्याङ्क वित्तीय संस्था, विकास ब्याङ्क, फाइनेन्स होइन, माइक्रो फाइनेन्समा जुन हिसाबको चाहिँ पहिला उतार चढावहरू देख्थ्यौँ, यसपालिको जुन एक वर्षको गएको एक वर्ष छ त्यसमा त्यति धेरै उतार चढावहरू देखेको छैन। त्यसै गरी नन लाइफ, लाइफ इन्सुरेन्समा पनि त्यति धेरै उतार चढावहरू देखेको छैन। समग्रमा बजार बढ्नको लागि चाहिँ हाम्रो बजारमा अहिले पनि हामीले हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ इन्डेक्समा ठुलो मात्रामा वेटेज छ होइन। झन्डै झन्डै मलाई लाग्छ 60, पहिला त 80 माथि नै थियो, अहिले हाइड्रोको सेक्टरमा अलिकति कम्पनीहरू वृद्धि हुँदै भइराखेको कारणले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको 60 देखि 70% वेटेज अहिले पनि छ। जबसम्म यो सेक्टरका कम्पनीहरूमा चाहिँ भनौँ न मूल्य वृद्धि भएर उनीहरूको चाहिँ मार्केट क्यापिटलाइजेसन बढ्ने अवस्था रहँदैन तबसम्म चाहिँ यसले इन्डेक्समा त्यति धेरै ठुलो प्रभाव चाहिँ नपार्ला। यद्यपि सेक्टरल हिसाबले चाहिँ बजारमा एउटा राम्रो हिसाबले लगानीकर्ताहरूले काम गरिराख्नु भएको छ।
राम्रै भइरहेछ,
ट्रेडिङको हिसाबले अथवा क्यापिटल गेनको हिसाबले पनि भन्न मुनाफाहरू आर्जन भइराखेका छन्। सरकारले त्यहाँबाट प्राप्त गर्ने भनौँ जुन हिसाबको क्यापिटल गेन ट्याक्स प्राप्त गरिराखेको छ त्यो पनि भइराखेको छ। यद्यपि भन्न बजारमा अघि पनि मैले भने संस्थागत लगानीकर्ताहरूलाई अभिवृद्धि गर्दै जाने खालको भन्न नीति नियमहरू आउँदै गयो भने यसले चाहिँ समग्र बजारमा सुधार हुँदैछ होइन। हामीले अब प्रडक्टको पनि अघि कुरा गर्ने भनेको थियौँ, जस्तो हाम्रो बजारमा जुन हिसाबको प्रडक्टहरू चाहिने हो, जस्तो हामीलाई चाहिँ भनौँ हाम्रो बजारमा अहिले पनि हामीले इन्ट्राडे गर्न पाउँदैनौँ, सर्ट सेल गर्न पाउँदैनौँ। त्यसको लागि चाहिने विद्यमान हामीसँग भनौँ ऐन अथवा नियम विनियमहरू बनिसकेको अवस्था छैन। त्योभन्दा अगाडि बढेर काम गर्नको लागि हामीलाई डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू चाहिने हो होइन। अब त्यसमा नेपाली स्टक एक्सचेन्जले पटक पटक अध्ययनहरू पनि गरिसकेको छ, तर त्यसको लागि चाहिने जुन हिसाबको चाहिँ हामीलाई नीति नियमहरू आवश्यक हुन्छ, कानुनी वातावरण आवश्यक हुन्छ, त्यो खालको कानुनी वातावरण आवश्यकता अनुसार अहिलेसम्म तयार नभएको कारणले गर्दाखेरि पनि यो भन्नु व्यवस्थाहरूलाई हामीले ल्याउन सकेका छैनौँ। त्यो बाहेक हाम्रो बजारलाई 3 बजे पछाडि पनि चलायमान बनाउनको लागि अफलाइन ट्रेडिङ पनि ल्याउन सक्नुपर्छ जस्तो लाग्छ। भनेको मतलब तपाईँलाई आजको दिनको एलटिपीमा भन्दा एलटिपीको चाहिँ सर्टेन एउटा रेन्जभित्र बसेर ब्रोकरहरूले एउटा डिलर मार्केट इस्टाब्लिस गरेर कारोबार गर्ने र कारोबार गराउने, सँगसँगै त्यसलाई सेटलमेन्ट गराउने। किनभनेदेखि बजार भनेको 11-3 मात्रै होइन, तपाईँको सेयर भनेको सम्पत्ति हो। सम्पत्तिलाई जति धेरै लिक्विड बनाउन सक्यो, जति धेरै चलायमान बनाउन सक्यो, त्यसले बजारमा त्यति नै धेरै तरङ्ग छर्न सक्छ होइन। सो त्यो हिसाबले चाहिँ हामीले 3 बजे पछाडि पनि काहीँ न काहीँ अफलाइन ट्रेडिङ गर्ने व्यवस्थाहरू गर्न सक्यौँ। अब यसलाई फेरि गर्ने भन्ने बित्तिकै ओपन छोड्नु पनि भएन होइन।
भएन नियमन गरेर
सो यसलाई चाहिँ हामीले काहीँ नियमनभित्र राखेर र सर्टेन एलटिपीभित्र रहेर एलटिपीको एउटा रेन्ज दिएर त्योभित्र चाहिँ कसैलाई किन्नु पऱ्यो, बेच्नु पऱ्यो, डिस्काउन्टमा, प्रिमियममा भन्ने कुराहरू राखेर चाहिँ गर्न सक्दाखेरि यसले अझ बजारलाई चलायमान बनाउँछ जस्तो लाग्छ।
त्यहीभित्र
र यी सबै कुराहरूलाई चाहिँ हामीले भनौँ बारम्बार नेपाल धितोपत्र बोर्ड, नेपाली स्टक एक्सचेन्ज, त्यसै गरी अब सिडिएससँग हाम्रा कुराहरू राखिराखेका छौँ र यस्ता कुराहरू आउँदै जाँदाखेरि भोलिका दिनमा बजार अझ धेरै विकसित, अझ धेरै चलायमान, अझ धेरै भनौँ न लगानीकर्ताहरूले चाहिँ फुल टाइमर लगानीकर्ताको रूपमा यसैलाई पेसा बनाएर पनि अगाडि बढ्ने दिनहरू पनि आउँछ जस्तो लाग्छ।
चलायमान हुन सक्छन्।
र भनौँ न यसमा चाहिँ सबैजनाले एकदम तदारुकताका साथ आगामी दिनमा काम गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अन्तिममा सटिकमा चारवटा पक्ष छन्, सेबोन छ, अनुगमन गर्छ, नेप्से छ, तपाईँहरू ब्रोकरहरू हुनुहुन्छ, त्यसै गरी इन्भेस्टरहरू छन्।
हजुर हजुर हजुर।
यी सबै कतिको जिम्मेवार भएर लागेका छन् हो?
अब यस्तो छ, सबभन्दा पहिला त नीति नियम नै हो सबभन्दा पहिलो। जबसम्म नीति नियम हुँदैन तबसम्म तपाईँले के आधारमा कसरी गराउने होइन, कसैलाई गलत गरेको छ भने पनि गलत गरेको भनेर प्रमाणित कसरी गर्ने होइन, कारवाही गर्नु पऱ्यो भने कारवाही कसरी गर्ने, अथवा कुनै कुराहरू लिएर आउनु पऱ्यो त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भने इम्प्लिमेन्ट कसरी गराउने होइन, सबै कुराहरूको लागि चाहिँ वातावरण बन्नुपर्छ। वातावरणको लागि सबभन्दा पहिला नीति र नियम आवश्यक हुन्छ। सो नेपाल धितोपत्र बोर्डले चाहिँ अब हाम्रो भन्नु बजारमा कतिपय नीति नियमहरू अहिले पनि हामीले हेर्छौँ, 62 सालदेखिका 2062 सालदेखिका नीति नियम, जो अघि पनि हामीले बन्डको कुरा गऱ्यौँ, गभर्मेन्ट बन्ड चाहिँ 2062 साल यता अहिलेसम्म संशोधन भएको छैन होइन। अबसम्म हामी 82मा पुगिसक्यौँ, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, यस्ता खालका कुराहरू परिवर्तन हुनुपर्छ। नेपालको धितोपत्र ऐन 2063 अहिले भन्नु हामी 82 लगभग भन्नु चलिराखेका छौँ, अब अहिलेसम्म संशोधन भइसकेको छैन। यसमा भन्नु अब त्यो 63मा जन्मेकै बच्चा अहिले कारोबारमा आइसक्यो, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो होइन। भनेको यस्ता यावत कुराहरू चाहिँ नीति नियम बन्नु जरुरी छ, नीति नियमले त्यसलाई कुराहरू रेगुलेट गर्न जरुरी छ। त्यसबाहेक भनेको चाहिँ अब नेपाली स्टक एक्सचेन्जले बनेको नीति नियमभित्र बसेर काम गर्ने हो र अहिले भइराखेको जुन वातावरण छ त्यसलाई पनि अझ राम्रो बनाउनको लागि, अझ स्पष्ट बनाउनको लागि र भन्न दुई अर्थ नलाग्ने, यसलाई चाहिँ भन्न तपाईँलाई अतिरञ्जित नहुने र एकदमै स्पष्ट बनाउनलाई जे जति काम गर्नुपर्ने हो नेपाली स्टक एक्सचेन्जले त्यो गरिदियो भने पनि अहिले भइराखेको बजार पनि अझ व्यवस्थित हुन सक्छ जस्तो लाग्छ। अब सिडिएससीले त राफसाफ गर्ने हिसाबबाट जुन हिसाबले काम गर्नुपर्ने हो अहिलेसम्म आफ्नो हिसाबले काम गरिराखेको अवस्था छ होइन।
गरिरहेछ।
अब तपाईँलाई पूर्वाधारमा मेरो सेयर जस्तो एउटा जुन खालको प्रविधि लिएर आयो भन्न सिडिएससीले, त्यसले चाहिँ भन्न यो हाम्रो प्राथमिक बजारमा ठुलो क्रान्ति नै गरेको छ भन्छु म चाहिँ होइन। यसलाई अझ भन्न अब समयानुकूल अझ विस्तार गर्दै यसमा थप सेवाहरू सुविधाहरू थप्दै होइन, जस्तो हामीले चाहिँ गभर्मेन्ट बोन्ड्सहरू आइरहेका हुन्छ त्यसलाई मेरो सेयरबाट एप्लाई गर्न सक्ने व्यवस्थाहरू, यस्ता खालको सुविधाहरू, त्यसै गरी अफलाइन कारोबार गर्दाखेरि चाहिँ त्यो अफलाइन गर्ने कारोबारहरू चाहिँ काहीँ न काहीँ त्यहाँबाट ट्रेस गर्ने व्यवस्थाहरू केही गर्न सकिन्छ भनेदेखि यसले अझ कारोबारलाई थप व्यवस्थापन गर्दै जान सकिन्थ्यो भन्ने लाग्छ होइन। त्यो बाहेक हामीले चाहिँ सर्ट टर्म लेन्डिङ बोरोइङका कामहरू सिडिएससीले गरिदिने कि अथवा सेन्ट्रल काउन्टर पार्टी भनेको चाहिँ कुनै सेयर मैले कसैलाई बेच्नु पऱ्यो, ठुलो बल्कमा मात्रामा किन्नु पऱ्यो, बेच्नु पऱ्यो भने कहाँबाट किन्ने कहाँबाट बेच्ने, सो सेन्ट्रल काउन्टर पार्टीका कुराहरू चाहिँ अब यो सिडिएससीले अलिकति कुराहरू उठाएर सेभेनसम्म होइन अब यसलाई अगाडि बढाउन सके राम्रो हुन्थ्यो। त्यो बाहेक हामीले ब्रोकरहरूले खोजेको चाहिँ राफसाफ कोष भनेर ब्रोकरहरूको चाहिँ संलग्नतामा र योगदानमै झन्डै झन्डै 8-9 करोड पैसा जम्मा भइसकेको छ। त्यो कोषहरू चाहिँ आउन सक्यो भनेदेखि काहीँ न काहीँ राफसाफलाई अझ चुस्त दुरुस्त बनाउन सक्थ्यो होइन। कुनै कुनै ब्रोकर चाहिँ अब भनौँ कारोबार गर्ने क्रममा राफसाफकै लागि 25-30 लाख रुपियाँ सर्टेज भएर पनि ब्रोकर आउट भइराखेको अवस्थाहरू छ। यी यावत कुराहरूलाई चाहिँ भन्नु अब हामी सबैले ध्यान दिएर हेर्नु जरुरी छ। त्यो बाहेक लगानीकर्ताहरू आफैले पनि डुज अर don't भन्ने छ होइन।
अनुशासनमा बस्न जरुरी छ,
त्यो डुज अर don't चाहिँ किन नेपाल धितोपत्र बोर्डले बारम्बार त्यो डुज अर डन्टहरू जारी गरिराखेको छ। अब आफ्नो भन्नु हरेकको चाहिँ दायरा हुन्छ, त्योभित्र कति कुराहरू हामीसँग नियम छैनन्, कानुन छैन, के फरक पर्छ र भनेर गर्न थाल्यो भने त्यो चाहिँ फेरि भन्न तपाईँले भने अराजकता बढ्न सक्छ।
अराजकता भइहाल्छ।
सो आफ्ना मेरा सीमा र दायरा, मेरा चाहिँ अकाउन्टेबिलिटी, मेरो अकाउन्टेबिलिटी यति हो, मेरो कर्तव्य यति हो, यो भित्र बसेर गर्दाखेरि कसैलाई फरक पर्दैन भन्ने हिसाबले चाहिँ गर्ने हो भनेदेखि यो बजार भन्न धेरै नै राम्रो छ।
लिमिटेसनहरूलाई ध्यानमा राखेर।
यसले भनौँ समग्र जुन हिसाबले हामीले यो धितोपत्र बजारलाई हेरेका छौँ र हामीले यसलाई चाहिँ अर्थतन्त्रको ऐनाको रूपमा मानेका छौँ। आगामी दिनमा साँच्चीकै सबैले यही हिसाबले अगाडि बढेर काम गर्ने हो भने यो चाहिँ हाम्रो पुँजी बजारले अर्थतन्त्रको ऐनाको रूपमा काम गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हस् कृष्ण सर, अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, हामीले धेरै कुराहरू धितोपत्र बजारका बुझ्ने मौका पनि पायौँ।
हस् हस्, धेरै धेरै धन्यवाद हिमालयन टेलिभिजन परिवार र सरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
मलाई चाहिँ यहाँ आएर भनौँ न मेरो सन सेक्युरिटिज ब्रोकर नम्बर 64 को तर्फबाट आफ्ना कुरा राख्ने अवसर दिनुभयो। साथसाथै लगानीकर्ताहरूलाई अहिले बजारमा भइराखेका विभिन्न आस्पेक्टबाट होइन विभिन्न इन्स्ट्रुमेन्टहरूका बारेमा मैले जानेका बुझेका कुरा राख्ने अवसर दिनुभयो। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you, thank you.